नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।
मर्ने पनि अर्को जुनी तिमीलाई पाउन हो, ज्योतिषीले भन्छन् तिम्रो निधारमा मेरो नामै छैन।
काका, हिजोको भ्यालेन्टाइन डेमा त तिमी त केटी भेट्न गयो नि काका।
मारी डाम्ना हाँस्दाखेरि हातै देखाएर हाँस्नुपर्छ। मेरी आमै नि।
रित्तो आत्मा बोकेर लानी मन, कहाँ थियो र छोडेर जानी मन, रुँदा रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौँ, आज बाटो लागे आमा, रात्रि बसले अब घुम्ती मोड्ने बेला भयो।
ए त्यसका बाजेको एक मानेमा के छ के छ, दुई मानेमा दही छ, अहिले लाताल त्यसको बारिया बाटोमा पुऱ्याइन्छ नि दही छ भन्छ।
अनि यो मुस्कान पाएछ नि अहिले भने।
कति आइनी होला लिएर फटौरी पो रहेछ भनिएको, अनि कोटा हिँडेको भोलि फटौरी।
होइन कतै।
कोट्टाले हान्छ, देउसा पनि कोट्टाले हान्छ, राति सुत्ने बेला पनि कोट्टाले मालिस गर्छ बल्छी।
ए खड्काजी, तपाईँले आफ्नो अप्सरा भाउजूलाई मनाउनु पर्यो नि त।
कहाँबाट मनाउनु बल्छी? उसलाई त कोट्टै कोट्टाले हान्छ। म यो अप्सराको कुरो चाहिँ नगर।
नारायणम काशी काशी, तपाईँको गर्दशामा चाहिँ केतु गराएर बसेको रहेछ। तपाईँले चाहिँ त्यो खसी लगेर काजी साहबकोमा दिनुभयो भने तपाईँको दशा नारायणम काशी काशी, तपाईँको गर्दशामा चाहिँ केतु गराएर बसेको रहेछ। तपाईँले चाहिँ त्यो खसी लगेर काजी साहबकोमा दिनुभयो भने तपाईँको दशा ठिक हुन्छ।
यो यतितिर नमुना बस्थ्यो भन्ने त सुन्तली, यो तिम्रो र मेरो मात्रै नभएर यो नेपालमा गरिब भएर बसेका अनि जसले खान पाएको छैन, जो भूकम्प पीडितहरू छ, जो चाहिँ आफ्नो स्वास्थ्य स्थिति नाजुक भएर बसिरहेको पीडितहरू छ नि सुन्तली।
जहाँ सङ्घर्ष हुन्छ त्यहाँ सफलता अवश्य पनि निश्चित हुन्छ। नमस्कार अनि हार्दिक स्वागत छ तपाई सम्पूर्णलाई। हामी तपाई माझमा उपस्थित भइसकेका छौँ। यो हो कार्यक्रम नमस्ते बुटवल। नमस्ते बुटवलमा म तपाईँकै हैन मनको सहयात्री प्रस्तुता प्रेरणा के.सी उपस्थित भएकी छु। र आजको विषयमा हामीसँग हुनुहुन्छ नमस्ते बुटवल प्रोग्राम अग्रजलाई सम्मान, अनुजलाई प्रोत्साहन, जय गीत जय संगीतमा आज हामीसँग 100 भन्दा बढी फरक फरक आवाज निकाल्न सक्ने सँगै मिठो स्वरको धनी व्यक्तित्व हुनुहुन्छ। उहाँ हुनुहुन्छ विशाल थापाज्यू। यहाँले हाम्रो यस स्टुडियोमा तपाईँ सँगसँगै उहाँलाई चाहिँ हार्दिकताका साथ चाहिँ सम्मानका साथ चाहिँ स्वागत गर्न चाहन्छु। नमस्कार विशालजी।
धेरै धेरै धन्यवाद। मैले कुनै पनि कार्यक्रम सुरु गर्नुभन्दा अगाडि मैले यता पछाडिदेखि नमस्कार गरेर कार्यक्रम सुरु गर्छु। कुनै एउटा स्टेजहरूदेखि लिएर कुनै मिडियासँग सम्बन्धित रहेर एउटा कुनै रेडियोको प्रोग्राममा पनि सबैमा म पछाडिदेखि नै नमस्कार गरेर म आफ्नो कार्यक्रममा जहाँ जान्छु त्यसै सुरु गर्दछु। मैले पनि तपाईँहरूलाई जति पनि स्कटनेपाल.कमबाट हेरेर बस्नुभएका सम्पूर्ण श्रोताहरू हुनुहुन्छ, भगवान्हरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ मेरो यता पछाडिदेखि नमस्कार टर्कन चाहन्छु, स्वीकार गर्नुहोला।
यहाँको नमस्कार निकै नै फरक लाग्यो, आनन्द पनि लाग्यो। कसरी अभ्यास गर्नुभयो? गाह्रो हुँदैन, दुख्दैन शरीर?
मलाई चाहिँ कस्तो भन्दाखेरि हामीले गाउँघरमा जहिले पनि अगाडिदेखि नमस्कार गर्छौँ होइन।
हजुर।
मैले चाहिँ अलि नयाँ तरिकाले पछाडितिर गरौँ न, किनकि हामी कार्यक्रममा चाहिँ अगाडि जान्छौँ होइन। के अरे त्यो कार्यक्रमको आयोजकहरू अनि त्यसपछि जति जति ठुला महान व्यक्तिहरू हुनुहुन्छ होइन, उहाँहरू पछाडि बस्नुहुन्छ। त्यो भएर चाहिँ यता पछाडिबाट गरिदिइसके पछाडि उहाँहरूलाई अलिकति छुट्टै एउटा हाँस्ने कुरा पनि हुन्छ कमेडीमा होइन।
एहे। हजुर हजुर।
त्यो किसिमले एउटा त्यो सत्कार गर्ने तरिकालाई मैले अभ्यास गरेको थिएँ। दुख्न त दुख्छ हात होइन, त्यसरी चाहिँ नमस्कार गरेर हरेक ठाउँमा मैले गर्ने गर्छु।
कुनै अग्रज व्यक्तित्वहरूले नमस्कार भन्ने कुरा अगाडिबाट हुन्छ पछाडिबाट हुँदैन विशाल बाबु भन्नुभएको छैन?
त्यो भन्नुहुन्छ, तर यो हँसाउने विधामा चाहिँ एउटा प्रतिभालाई कदर गर्दै त्योलाई पनि मान्नुहुन्छ होला, किनकि अब अरू यति बेला त जस्तो भेट्दाखेरि त अगाडिबाटै गरिन्छ नि त, त्यहाँ दर्शकहरू समक्ष या कोही एउटा कलालाई त्यो जोतैले सक्नुहुन्न नि त पछाडिदेखि नमस्कार गर्न। त्यसै गरी हात फर्काएर स्टार्ट गर्छु मैले होइन।
हजुर।
अब यहाँ उठेर गर्नु मिल्दैन, मैले बसेरै विगत मैले 6-7 पढ्दाखेरिबाट हात फर्काउन सिकेको थिएँ।
हजुर।
यो धेरै यो हामीले विदेशतिर अमेरिकाहरू लगायत केही देशहरूमा चाहिँ हामीले यो यस्तो देखिरहेका छौँ।
हजुर।
नेपालमा भने एक दुईजनाले गर्नुहुन्छ अरे भन्ने सुनेको छु, त्यस प्रत्यक्ष देख्ने अवसर पाएको छैन।
हजुर।
मैले चाहिँ हरेक ठाउँमा आजसम्म यो देखाएको छु। बसेर देखाउन चाहन्छु, उठेर मिल्दैन होइन, खुट्टाबाट फर्काउन मिल्दैन। यसरी हातलाई भाँचेर होइन,
ओहो, यस्तो पनि गर्न सक्नुहुन्छ है।
यसरी होइन पुरै हात, अनि यहाँबाट पनि फर्काउँछु। अब यो बसेको हुनाले चाहिँ तल खुट्टातिरबाट ल्याउने उ थियो मेरो होइन, बसेर यहाँ नमिलेको कारणले यसैलाई नै स्वीकार जे जस्तो लाग्छ त्यही यो
त्यो मिलेन, देखाउन हामी सकेनौँ। र तपाईँले यो अभ्यास गरिरहने क्रममा कहिलेकाहीँ घरमा आमा बुवाले के गरेको यो त पागल त भएन त भन्नु भएन हुन्छ नि, त्यो एकदमै आफूलाई कला एकदमै भूत चढेपछि चाहिँ त्यो हामी एक्लै गुनगुनाउँछौँ, एक्लै कराउँछौँ, एक्लै बोल्छौँ, एक्लै क्यारिकेचरहरू गरेर आउँछौँ।
उहाँहरूलाई।
त्यो क्रममा घरको परिवारले चाहिँ कसरी व्यक्त गर्नुहुन्थ्यो, सपोर्ट गर्नुभयो या गाली गर्नुभयो?
मलाई सुरुमा मैले क्यारिकेचरहरू चाहिँ म गुल्मीमा जन्मिएको होइन, गुल्मीमा जन्मिँदाखेरि 6-7 पढ्दाखेरि मैले क्यारिकेचरहरू गर्ने गर्थेँ।
हजुर, गुल्मी यहाँको घर। हजुर।
त्यति बेला गाउँमा टिभी थिएन, टेलिभिजनहरू कुनै मिडिया त अब हुने कुरै भएन होइन, अनि त्यस मोबाइलहरू पनि हुँदैन थियो।
हजुर।
अनि त्यो बेलामा चाहिँ अलिकति अभिनयहरू मैले घरमा हजुरबाहरूको गाउँमा जुन भलाद्मीहरू हुनुहुन्छ उहाँहरूको आवाज चोर्ने, मुखलाई चाहिँ अरू अरू आवाज बोलेर घरमा जिस्काउने त्यस्तो गर्थेँ। हजुरआमाले गाली गर्नुहुन्थ्यो, यस्तो बोल्नु हुँदैन, बोल्दाखेरि चाहिँ भोलि आवाज बिग्रिन्छ, गाली गर्छ, नराम्रो भन्छन् भन्नुहुन्थ्यो।
हजुर।
अहिले चाहिँ अब पछि पछि गर्दै आउँदाखेरि यो ठाउँसम्म आउँदाखेरि चाहिँ जति गरेँ उति सम्मान पाइँदो रहेछ जस्तो लाग्छ, उति सम्मान एकदमै।
जति गर्यो उति सम्मान पाइँदो रहेछ जस्तो लाग्छ। यहाँ सानो बच्चामा कस्तो खालको बच्चा हुनुहुन्थ्यो, चञ्चले खालको या अलिकति शान्त स्वभावको?
कस्तो थियो भन्ने म अब जस्तो एक्लै हिँड्न मलाई दिनुहुन्थेन घर परिवारले, यो धतङ्ग छ, यो लोड छ, कता चोट लाग्छ, अनि चोट लागिरहने सामान्य कुराहरू होइन, कहिले हात काट्ने कहिले खुट्टो काट्ने, त्यसरी चाहिँ एक्लै हिँड्न दिनुहुन्थेन। रुखमा चढ्ने गाउँघरमा होइन, खोलाउँदी अब बा मम्मीको आँखाले हामीलाई चाहिँ नजर लागेन भने भागेर खोलाउँदी पौडी खेल्न जाने, रुखाउँदी साथीभाइहरूसँग धुलोमा खेल्ने, बालुवामा सुत्ने, त्यो खालको। अनि साथीभाइहरू बसेर मजाक गर्ने, ए लुक्ने खेल्ने हुन्छ नि त्यो खराउँदी रुखाउँदी, त्यस्तो किसिमको एउटा माहौल थियो गाउँमा।
त्यस्तो खालको हुनुहुन्थ्यो। र धेरै दर्शक महानुभावहरूले यति बेला तपाईँलाई हेर्दै हुनुहुन्छ। साँच्चै 100 भन्दा बढी आवाज निकाल्नुहुन्छ विशालजीले भनेर पनि यति बेला तपाईँलाई वाच गर्नुभएको छ होइन, हामीलाई हेर्नु भएको छ। कति बोलेको होला, कस्तो रहेछ त उहाँको प्रतिभा देखाइदिए पनि हुन्थ्यो भन्ने जिज्ञासा धेरैमा छ। हामीलाई यो बसाइमा कसको क्यारिकेचरबाट चाहिँ रमाइलो गराइदिनुहुन्छ?
मैले अहिले चाहिँ हरेकको युट्युबमा पनि सबै कलाकारहरूको हेरिरहेको छु होइन। अब 100 क्यारिकेचर गर्छु, अब अझ प्रयास गर्दै पनि छु। अब यहाँ आजको कार्यक्रममा जति भ्याइन्छ होइन त्यति चाहिँ देखाउने छु। अब मलाई जतिले चिन्नुहुन्छ होइन, यो नवलपरासी, रूपन्देही का यी विभिन्न बुटोलहरू, भैरवाका ठाउँहरू, त्यसै गरी नवलपुर जिल्ला, गुल्मी, बागलुङ, काठमाडौँमा पनि जान्छु म। र बाहिर जिल्लाहरू जे जति चिन्नुहुन्छ सबै चिन्नु हुनेलाई त भन्नै परेन, उसले गर्छ भन्ने सबैलाई थाहा छ होइन।
हजुर। हजुर।
नहेर्नु भएकोलाई चाहिँ आज मैले केही क्यारिकेचरहरू देखाउने छु, मैले सुनाउने छु भन्न चाहन्छु। र सुरुमा चाहिँ मैले कार्यक्रम गर्दाखेरि हाम्रो गाउँघरमा पूजाबाट शङ्ख बजाइन्छ, पूजामा शङ्ख बजाएर मात्रै कुनै पनि कार्यक्रम सुरु गरिन्छ।
हजुर।
मैले मेरो कार्यक्रम पनि शङ्ख बजाएर मात्रै सुरु गर्ने गरेको छु। यहाँ मैले मेरो मुखबाटै शङ्ख बजाएर
हजुर, सुरुवात गर्नुहुन्छ।
सुरु गरेपछि बल्ल अनि यो कार्यक्रमहरूदेखि अरू गफगाफहरू गरौँला।
एकदमै सुरु गर्नुहोस्।
यो चाहिँ यो
कस्तो मिठो आवाज लाग्यो। म बिहानी पलमा छु र यो बिहानी पलमा म मन्दिरको अगाडि छु जस्तो पनि मैले महसुस गरेँ।
कस्तो हुन्छ भन्दाखेरि घाँटी बस्दाखेरि चाहिँ अलिक गाह्रो पनि हुन्छ, किनकि यो मुखले तान्ने र लैजाने गर्नुपर्छ होइन।
हजुर।
कहिले एकदम राम्रो मिल्ने पनि हुन्छ, कहिले चाहिँ अलिक कम पनि बज्छ, किनकि अब यो आफ्नो स्वास्थ्यको स्थिति अनुसार पनि फरक पर्दो रहेछ।
हजुर हजुर, फरक पर्छ।
हजुर, एकदम यो अब जाडो महिना पनि अब लगभग अन्तिमतिर छ, त्यो भएर पनि होला।
स्वास्थ्यमा खासै ठिक छैन पनि भन्नुभएको थियो होइन?
अनि धेरै क्यारिकेचरहरू प्र्याक्टिस गर्दा गर्दै पनि शरीर सुक्ने अनि गीतहरू गाउँदाखेरि स्टेज कार्यक्रमहरूमा यताउता गर्दाखेरि अलिकति मेरो स्वर चाहिँ चाँडै सुक्छ एकदमै।
हजुर, चाँडै सुक्छ भन्नुभयो होइन? र यो शङ्ख फुक्ने क्रममा अभ्यास गर्दा कतिको गाह्रो भयो यहाँलाई?
मैले चाहिँ मेरो बुबाले चाहिँ गाउँघरमा पूजा गर्नुहुन्थ्यो, अनि उहाँले चाहिँ शङ्ख बजाउनु जान्नुहुन्थेन होइन। अनि मैले चाहिँ उहाँले पूजा गर्ने माथि घन्टी बजाउने, मैले कोठामै बसेर शङ्ख बजाइदिन्थेँ होइन।
ए हजुर।
अनि गर्दा गर्दै त्यो शङ्ख बजाउन आयो, मान्छे मर्दाखेरि कसरी बज्छ त्यो म पछि सुनाउने छु, हेर्दै जानु होला।
हजुर।
अहिले चाहिँ यो सुरुवातको शङ्ख गाह्रो त गाह्रै हुन्छ नि त, पुरै अब यो स्वरलाई ल्याउनु पऱ्यो। अनि सनै पनि बजाउँछु घाँटीदेखि होइन, जुन बाजामा त्यो सनै चाहिँ पुरानो गीतको जस्ता गाउँघरमा बाजामा बजाइन्छ नि त होइन, त्यो गीत बजाउँछ।
खै सुनौँ न। हजुर हजुर हजुर।
डाँडैको देवी देउराली बमबहादुर कार्कीको गीतलाई जसले लोकगीतहरू सुन्नुहुन्छ उहाँहरूले चाहिँ अवश्य बुझ्नुहुन्छ होइन।
बुझ्नुहुन्छ।
त्यो चाहिँ थोरै टुक्का त्यो सनै चाहिँ यो किसिमको धुनमा चाहिँ हामीले यसैमा बाजा ताल बजाएर नाच्ने गरिन्थ्यो गीतमा होइन।
हस्। ओहो विशालजी, यो क्यारिकेचर तपाईँले 100 भन्दा बढीको गर्नुहुन्छ होइन?
हजुर हजुर।
र यति बेला चाहिँ झट्ट हाम्रो दर्शकहरू कति देश विदेशबाट हेर्नु भएको छ, कति काममा थकान भएर घर फर्किनु भएको छ होला, यसो बेडमा पल्टेर हामीलाई हेर्ने क्रममा चाहिँ केही मनोरञ्जन खालको गरे पनि हुन्थ्यो, गफ गाफ भन्दा पनि भन्नुभएको छ। त्यो मनको भावनालाई बुझिकन चाहिँ हामीलाई चाहिँ कसको सुनाउनुहुन्छ क्यारिकेचर?
अहिले चाहिँ जति पनि यो लाइभ भिडियो हेरेर बस्नु भएको छ होइन,
मेरी बासेको टिमको सुनाइदिनुहोस् न।
नेपालमा बसेर हेर्नुहुने, त्यस्तै नेपाललाई छोडेर बाहिर रोजगारको सिलसिलामा जानुभएको मेरो घर परिवार मलाई चिनी नचिनी सम्पूर्णको लागि चाहिँ मैले नेपालकै एकदम चर्चित हस्ती मेरो आदरणीय गुरु उहाँबाटै प्रभावित अनि उहाँले दिएकै बाटोमा म हिँडिरहेको छु।
हजुर।
उहाँले दिएकै सुझाव सल्लाहहरू धुर्मुसको आवाज मैले सानैदेखि निकाल्थेँ र यो धुर्मुसको आवाज निकाल्न मलाई धेरै वर्ष लाग्यो, 12-13 वर्षै लाग्यो धुर्मुसको चाहिँ।
हजुर।
र अन्य आवाजहरू चाहिँ मैले पहिले पहिले पनि बोल्ने गर्थेँ र आज चाहिँ थुप्रै आवाजहरू तपाईँहरूलाई सुनाउने छु, मिमिक्रीहरू गर्नेछु।
हजुर।
नेपालमा विराजमान लगायत एकदम चर्चित भएर बस्नुभएका सम्पूर्णको, त्यसरी बलिउडतिर पनि लगायतका केही गायकहरूको क्यारिकेचरहरू थुप्रै गर्नेछु। तपाईँहरूलाई जे जस्तो लाग्छ त्यस्तै भन्नु। र अहिले चाहिँ एकदम उहाँलाई एकदम भित्री आत्मादेखि नै सम्मान गर्दै धुर्मुसको आवाज चाहिँ उहाँ धुर्मुस भनेपछि सबैले चिनिराख्नु भएको छ होइन।
हजुर।
उहाँको आवाज चाहिँ थोरै अब धेरै लामो गर्न त सकिँदैन होइन, थोरै उहाँको आवाजलाई सुनाउन चाहन्छु।
यो एकीकृत नमुना बस्ती भन्ने त सुन्तली यो तिम्रो र मेरो मात्रै नभएर यो नेपालमा गरिब भएर बसेका अनि जसले खान पाएको छैन, जो भूकम्प पीडितहरू छ, जो चाहिँ आफ्नो स्वास्थ्य स्थिति नाजुक भएर बसिरहेको पीडितहरू छ नि सुन्तली, त्यो सबैको लागि हुनुपर्छ भनेर चाहिँ मैले सबै ठाउँमा भनिदिएको छु। यसलाई चाहिँ हामीले चाहिँ एकदम चारैतिर फैलाएर यो हरेक मिडियाहरूबाट चाहिँ यो भूकम्प पीडितहरू लगायत सम्पूर्णलाई सहयोग गर्नलाई यो एकीकृत नमुना बस्ती बनाएको हो। यो चाहिँ मैले प्रेरणालाई भनिरहेको छु कि।
यसरी चाहिँ उहाँको त्यो आवाज बोल्ने गर्नुहुन्छ।
आहा, धेरै धन्यवाद यहाँलाई, मिठो आवाज छ। धुर्मुस सुन्तले भन्ने बित्तिकै मैले आत्मादेखि उहाँलाई भगवानको रूपको रूपमा ल्याउँछु, किनकि हामी
मैले मात्र होइन, नेपालको हरेक दुखीहरू, हरेक नेताहरू लगायत सबैले लिनुहुन्छ जस्तो लाग्छ
एउटा उहाँबाट राम्रो शिक्षा हाम्रो नेताजीहरूले पनि ल्याउनुपर्छ, स्वयं हामी आफैले पनि ल्याउनुपर्छ।
एकदम।
भगवान कसले देखेको छ र एउटा विश्वासमा दिएको छ, लाग्छ भगवानले चाहिँ कुनै व्यक्तिमा यति मिठोपन दिएर पठाउनुहुन्छ जुन हामी भगवानकै ठाउँमा राखेर पूजा गर्छौँ, जस्तै धुर्मुसज्यू अनि सुन्तलीज्यू होइन। र यो क्यारिकेचर गरिराख्ने क्रममा उहाँलाई हामीले यो बसाइबाट धेरै सम्झिएका पनि छौँ। र फेरि अर्को मेरी बासीकै?
उहाँकै मैले आज धुर्मुसको जति पनि उहाँले मेरी बासीमा बोल्नु भएको छ होइन, अहिलेसम्म जति मेरी बासी सुरु भएदेखि अन्तिमसम्म जति क्यारेक्टरहरू उहाँले गर्नुभएको छ उहाँको सबै नै मैले गर्छु र उहाँको अगाडि पनि मैले प्रत्यक्ष भेटेर गरेको छु।
हजुर। अह अह
उहाँले चाहिँ ओहो एकदम राम्रो छ बाबु, गर्दै जानु भनेर गर्नुभएको छ। हरेक ह्याप्पी बर्थडेका दिन उहाँलाई विस गर्छु, फोन गरेर सम्झिन्छु मैले, एकदम मान्छु पनि उहाँलाई होइन एकदम।
ओहो।
अनि मैले आफ्नै क्यारेक्टर गरेर स्टेजमा गरे पनि उहाँलाई चाहिँ सम्झेर गर्छु हरेक पटक।
अब कसको सुनाउनुहुन्छ हामीलाई?
उहाँको चाहिँ खडानन्द गुरुको आवाज थियो, जुन एउटा धुर्मुस त फटा हो भनिन्थ्यो पहिला मेरी बासीमा होइन, जुन एउटा जोगीको भेषमा उहाँले चाहिँ गरेको एउटा एक्टिभिटीहरू थियो, त्यो खडानन्द गुरुको आवाज थियो।
हजुर।
थोरै सुनाउन चाहन्छु।
हस्।
हरिओम तस्य नारायणम काशी काशी। तपाईँको गर्दशामा चाहिँ केतु गराएर बसेको रहेछ। तपाईँले चाहिँ त्यो खसी लगेर काजी साहबकोमा दिनुभयो भने तपाईँको दशा ठिक हुन्छ। तपाईँले तुरन्त गरेर दिइहाल्नुहोस्।
त्यो चाहिँ उहाँको खडानन्द गुरुको थियो। हजुर, केही समय चर्चामा आएको थियो।
हजुर।
आजभोलि चाहिँ कमेडी क्यारिकेचर गर्दाखेरि उहाँको चाहिँ अलि नगरेको पाएको छु मैले होइन।
हजुर।
बढी चाहिँ उहाँको खड्काजीको गर्नुहुन्छ, खड्काजीको र बल्छीको
बल्छी बल्छी पनि गर्नुहुन्छ, प्लिज राखिदिनुहोस् न।
पनि हल्का थोरै थोरै दिन चाहन्छु। र यो खड्काजी र अप्सराहरूसँग कस्तो झगडा मेरी बासीमा भएको थोरै यहाँ मैले सम्झिन चाहन्छु।
अह। तपाईँको कमेन्ट हामी हेरिरहेका छौँ, केही छिनमा चाहिँ एकदम मजाले वाचन गर्नेछौँ है।
यतिखेर चाहिँ जस्तो खड्काजीको आफ्नै आवाज छ होइन, त्यसै गरी अब बल्छीजीले आएर भन्नुहुन्छ,
ओहो खड्काजी, कता हिँड्नु भएको छ?
बल्छी कता हिँड्नुमा बल्छी मलाई त हेर्नुहोस् अप्सराले यति कुर्सी हेर्नुहोस्, यति कुर्सी हेर्नुहोस्। अप्सराले मलाई बिहान पनि कुच्चाले हान्छ, दिउँसो पनि कुच्चाले हान्छ, राति सुत्ने बेला पनि कुच्चाले मालिस गर्छ। बल्छी
ए खड्काजी, तपाईँले आफ्नो अप्सरा भाउजूलाई मनाउनु पऱ्यो नि त।
कहाँबाट बनाउनु बल्छी मलाई त कुच्चै कुच्चाले हान्छ। बरु यो अप्सराको कुरो चाहिँ नगरौँ, अरू कुरोहरू गरौँ न त।
ए खड्काजी, त्यसो भए एउटा तपाईँको गाई त तारिन्छ भन्ने गीत असाध्यै राम्रो छ, त्यो सुनाउनुहोस् न त।
बल्छी कन्फर्म बल्छी मेरो एकै शब्दको गीत छ, नारायण गोपालले भन्दा चाहिँ दोस्रो निकाली घरको खड्काजी हो कि। मैले जस्तो गीत नेपालमा गाउन सक्ने कोही माइका लाल छैन, कोही माइका लाल छैन। मेरो गीत चाहिँ टनक्कै टन्केर कनारै दिनुपर्छ। गाईको तारिन्छ तरुनी देख्दा मन पटारिन्छ, टुई टुई। यो चिसोमा टुई टुई नगर है, पछाडिबाट पुई पुई हुन बेर छैन। धन्यवाद।
उहाँको यसरी मेरी बासीमा जुन आइरहेको थियो।
अह। र त्यसै गरी हुनुहुन्छ हामीसँग कर धामी हुनुहुन्छ नाइस भन्नुभएको छ, राजकुमार हुनुहुन्छ नाइस भन्नुभएको छ। यहाँहरू सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहन्छौँ र नमस्ते बुटवल कार्यक्रममा यहाँलाई पनि स्वागत गर्न चाहन्छौँ। र स्क्रिप्ट नेपाल .com पनि तपाईँहरू हामी माझमा समीपमा हुनुहुन्छ, त्यो समीपतालाई चाहिँ हामी सदैव कदर गर्नेछौँ अनि सम्मान पनि गर्नेछौँ। र विशालजी, क्यारिकेचर गरिरहने क्रममा किन यही हुन्छ नि यही पेसा रोज्नुभयो या अन्य तपाईँको गला पनि छ सिङ्गरतिर, गायक क्षेत्रतिर, गायन क्षेत्रतिर लाग्नु भएन?
हजुर, सुरुमा चाहिँ मलाई यो कला क्षेत्र त मैले सानोदेखि गर्थेँ होइन। अलिकति अब गाउँठाउँमा कस्तो हुन्थ्यो, आज मलाई आएर के रियलाइज हुन्छ भन्दाखेरि यदि मेरो गाउँमा यत्तिकै जति अहिले आएर देश विदेशमा हेर्नुभयो म बोलेको सबैले एकदम राम्रो भनिदिनु भयो होइन। जस्तो त्यति बेला गाउँमा एउटा कुनै एउटा रेडियो मिडिया या यदि फोनहरूको सुविधा हुन्थ्यो भने त्यति बेला नै म अलिकति माथि जान्थेँ होला नि जस्तो एउटा लाग्छ कि मलाई।
हजुर।
त्यो गाउँमा चाहिँ एउटा केही पनि थिएन, एउटा रेडियो सुन्नु पर्थ्यो, रेडियो पनि टिपाएर होइन, फोन गर्नु पऱ्यो भने पनि यसरी हात गराएर त्यसरी गर्नुपर्ने थियो।
हजुर। हजुर।
त्यो ठाउँमा मिडिया नभएको कारणले अलिकति तेरो प्रतिभा राम्रो छ, तैँले चाहिँ तँ सहरतिर जानुपर्छ भन्ने खालको पनि कसैले भनिदिनु भएन।
हजुर।
अनि त्यत्तिकै म त्यहीँ पढ्दै गएँ, त्यहीँ कार्यक्रमहरू अहिले साथीभाइको बिचमा गर्ने हाँसो ठट्टा यसले त मजा गर्छ भन्ने आउने त्यो किसिमको हुन्थ्यो। पछि चाहिँ म यता आइसके पछाडि होइन गर्न पर्दो रहेछ सबै, एउटा प्रेरणा भयो होइन। मलाई चाहिँ यति प्रेरणा कि धुर्मुस दाईको त यति प्रेरणा कि उहाँले अरूले कुनै एउटा क्यारेक्टर गर्छ भने मलाई त्यो क्यारेक्टरको वास्ता लाग्दैन होइन, तर धुर्मुस दाईले चाहिँ कुनै एउटा मेरी बासीमा या कुनै एउटा युट्युबमा एउटा कुनै आवाज बोल्नुहुन्छ भने मलाई त्यो आवाज ननिकालसम्म मलाई त्यो खाएको पच्दैन होइन।
खाएको पच्दैन।
किनकि उहाँ एउटा सुटिङमा नै आउनुभएको थियो, उहाँसँग मैले थोरै सानो रोल पनि फिल्ममा त्यो एउटा युट्युब मुभीमा खेलेको थिएँ, डकुमेन्ट्री टाइपको।
हजुर।
उहाँले चाहिँ त्यो क्यारेक्टरमा एउटा रोल गर्नुभएको थियो, त्यो आवाज चाहिँ उहाँको उत्तिखेर मैले सुटिङमा हेर्न बित्तिकै अर्को दिन मैले बोलेको थिएँ उहाँकै अगाडि।
हजुर।
त्यसपछि उहाँले एकदम राम्रो भन्नुभएको थियो। उहाँबाट त्यो यो अहिले चाहिँ अब गरम जस्तो लाग्छ, जे होस् अब एकदम गरम गरम जस्तो लाग्छ।
गरम जस्तो लाग्छ, हौसला लाग्छ होइन,
पहिला चाहिँ भर्ती हुन मन लाग्थ्यो, त मैले भगवान् भन्छु होइन।
लागिरहेको छ। हुन त जिउडाले हेर्दा पनि तपाईँ त आर्मी पुलिस हुने जस्तै हुन्छ नि, एकदमै जल्दो बल्दो युवा हुनुहुन्छ।
अब
र यो तपाईँको बाल कर्ली बनाएर आउनु भएको हो कि आफैमा यो नेचुरल कर्ली हो?
होइन, मेरो बाल यो नेचुरलै हो होइन।
हजुर।
यस्तै मेरो बाल अब नआएर चट्ट गरेर आउँदाखेरि यस्तै
मान्छेले कति खर्च गरेर गराएर हुन्छ, तपाईँको चाहिँ आफैमा होइन सुहाएको पनि छ तपाईँको फेसलाई।
आफैमा नेचुरल छ। Thank you त्यसको लागि।
अब हामीलाई कसको क्यारिकेचर सुनाउनुहुन्छ?
थुप्रैको सबैको गर्दै जानेछु होइन। जति पनि हेर्नु भएको, जतिले कमेन्ट गर्नुभएको छ, एउटा मेरो अनुरोध के छ भन्दाखेरि जतिले हेर्नु भएको छ मेरो फेसबुकमा पनि कनेक्ट हुन सक्नुहुन्छ होइन। मेरो किनकि फेसबुकमा चाहिँ कस्तो मान्छेहरू मैले राख्ने गर्दछु आफ्नो फ्रेन्डमा भन्दाखेरि जसले चाहिँ मलाई फलो गर्छ होइन, जसले मेरो प्रतिभाहरूको सुझाव सल्लाहहरू दिनुहुन्छ, के कस्तो छ भन्नुहुन्छ, हेर्नुहुन्छ, सेयरहरू गर्नुहुन्छ, उहाँहरू भनेको एकदम ठुलो लाग्छ मलाई चाहिँ होइन।
हजुर। हजुर।
त्यो एउटा रिक्वेस्ट गर्नुहोस्, मेरो भिडियोहरू त्यसमा छन् हेर्नुहोस् भनेर एउटा जानकारी गराउन चाहन्छु होइन। र अहिले चाहिँ मैले मुस्कान पासा फेरि धुर्मुसकै आवाज, त्यसपछि खड्काजी पछाडि फेरि चर्चित भएर आएको मुस्कान पासा, जुन आवाज देश विदेशमा नेपाल लगायत हरेक देशमा पुग्यो, त्यस फतोरीसँगको रोल थियो।
हजुर। हजुर।
त्यसमा चाहिँ मैले फतोरीको आवाज चाहिँ अब 100मा त कसैले 100 मिलाउँछ भन्न सकिँदैन, क्यारिकेचर हो होइन। दुईजनाको जुन मेरी भाषामा भएको कुरा थोरै सुनाउन चाहन्छु।
हजुर। राख्न चाहनुहुन्छ। हस्,
होइन नारायण नारायण, होइन यो मुस्कान पासा हो नि अहिले भने।
कति आइने होला लिएर फटौरी पो रहेछ भनिएको, अनि कोटा आइनेको भोलि फटौरी।
होइन कता हिँड्नु नि, म त भ्यालेन्टाइन डे हो भनेर तिमीलाई भेट्न आउनु लागेको नि पासा, तिमी मलाई छोडेर कता जानु लाग्थ्यो नि।
कति आइने होला, म त त्यो फटौरीसँग लभ गर्नै छोडिदिएको भने म त आजभोलि त 20-22 वर्षको केटीसँग झप्पैसँगले प्रपोज गरिदियो, अब मेरो त लभ परिसक्यो भनेको फटौरीले त म त अब हेर्दिनँ भोलिएको, कति आइने होला।
यो एउटा जुन भोलि हिजोको लागि सम्झेर एउटा थोरै छोटो प्रयास छ होइन।
धन्यवाद। सेम त छ नि अनि। तर यो एउटा कस्तो कला, भगवान्ले हरेकलाई कला दिनुभएको हुनुहुन्छ होइन, कसरी निखार्न पाउँछन्, ठाउँ पाउँछन् त कति पर्दा पछाडि पनि छन्। र हामीलाई फेरि लगत लगत सुनाउनुहोस्, लगतै लगतै सुनाउनुहोस्, धेरै साथीहरूलाई अलिकति मनोरञ्जन दिउँ अनि पछि हामी कुराकानी जोड्नेछौँ।
म चाहिँ अहिले धुर्मुसको आवाज चाहिँ सबै यति नै हो। अब उहाँले गरेको अब मदन कृष्ण श्रेष्ठ लगायतको नेताहरूको पछि गर्नेछु। धुर्मुसको आफ्नो क्यारेक्टरहरू चाहिँ यिनै हुन् होइन। त्यो मध्ये आइतेको थियो,
हजुर।
अरे यो झुम्री कहाँ गएर आइस भन्छु म आ आ आ।
अनि आ आ भन्ने धुन थियो। अहिले चाहिँ मैले माग्ने बुढा उहाँलाई एकदम सम्झिँदै नेपालको चर्चित हास्य कलाकार होइन, उहाँलाई पनि एकदम धेरै मनपर्छ मलाई।
एकदमै रमाइलो मन गराइदिने व्यक्तित्व हुनुहुन्छ।
पहिला म माग्ने बुढाको क्यारेक्टर गरेर पनि हिँडेँ। उहाँको छोटो आवाज
ए त्यसका बाजेको एक मानेमा के छ के छ, दुई मानेमा दही छ, अहिले लाताल त्यसको बारिया बाटोमा पुऱ्याइन्छ नि दही छ भन्छ अहिले। या प्रेरणा नानीसँग चाहिँ मेरो असाध्यै लप्पाला जस्तै छ क्या बाबु, तर के गर्ने बिहा रहेछ, त्यो भएर समस्या र प्रब्लम एकैचोटि पार क्या, हल्का रमाइलो।
होला होला।
छक्का पन्जा तिरमा आउँदै सबैजना हेर्न आउनुपर्छ है।
यस्तो छोटो अब
कस्तो राम्रो, धन्यवाद यहाँलाई। साँच्चै तपाईँको मिठो आवाजको धनी पनि हुनुहुन्छ। धेरै स्टेजहरूमा सुन्दाखेरि कुनै प्रख्यात गायकभन्दा कम गीत गाउनुहुन्न तपाईँले।
भन्नाले अब
यसमध्येबाट कुन गीत गाउनुहुन्छ हामीलाई ती गीत सङ्गीतहरूबाट?
गीत मेरो रियल भोइसबाट धेरै कलाकारहरूसँग सँगै काम गरेँ होइन। पहिला चाहिँ मैले गीत गाउनु त गाउँथेँ, तर मलाई आत्मबल थिएन कि म गीत गाउन सक्छु भनेर।
हजुर।
पछि चाहिँ हास्य कलाकार भन्ने इन्टरभ्यू जाँदाखेरि नि गीत गाउँछु भन्दाखेरि तपाईँले गीत गाउनुहुन्छ भनेर छक्क पर्नुहुन्थ्यो होइन, रेडियोमा पनि सबै ठाउँमा।
हजुर।
पछि चाहिँ गाउँदै जाँदाखेरि लगायतका थुप्रै राष्ट्रिय लेभल एकदम चलेको कलाकारहरूले पनि उहाँहरूकै क्यारिकेचर गर्दा गीत गाउँदा हो भाइ तिम्रो राम्रो छ गीत, राम्रो सक्छु, प्रयास गर भन्नुहुन्छ। त्यो भएर चाहिँ यहाँभन्दा केही दिन अगाडि चाहिँ जुन अहिले चर्चामा आएको गीत छ, नरेश खाती छेत्रीले लेख्नु भएको शब्द सङ्गीतमा, त्यसै म्याक्सम खाती साथीले गाएको गीत, हाम्रै गाउँठाउँको दाइ हुनुहुन्छ।
हजुर। हजुर। हजुर।
अगाडि केही समय अगाडि हामी कार्यक्रममा सँगै पनि थियौँ र मलाई अत्यन्तै माया पनि गर्नुहुन्छ। उहाँको अहिले आएको गीत रुँदा रुँदै तिम्रो सहर छोड्ने बेला भयो भन्ने गीत छ होइन।
त्योभन्दा अगाडि
मैले अघि नै भनिसकेँ होइन, जतिले हेर्नु भएको छ, जति विदेशमा जानुभएको छ, यो गीत चाहिँ प्रायः जसो नेपालीले सुन्नै पर्ने गीत हो जस्तो लाग्छ होइन।
हजुर।
मेरो आफ्नै ठाउँको दाइ, उहाँले एकदम मलाई माया पनि गर्नुहुन्छ र म फेसबुकमा पनि कुरा हुन्छ, राम्रो छ भाइ भन्नुहुन्छ।
उहाँको गीत रुँदा रुँदै तिम्रो सहर छोड्ने बेला भयो, जुन नेपाली मान्छेहरू विदेशिनुपर्छ त्यो पीडा विदेशमा बसेर सुन्नुहुनेको लागि त आँखाबाट आँसु नै झर्छ यो गीत सुन्दाखेरि। मैले गाएर नझरे पनि होइन, रियल सुन्दाखेरि त्यही गीत सानो टुक्का गाउन चाहन्छु, के कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनु होला होइन।
हजुर। हो।
रित्तो आत्मा बोकेर लानी मन, कहाँ थियो र छोडेर जानी मन, रुँदा रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौँ, आज बाटो लागे आमा, रात्रि बस्ले अब घुम्ती मोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौँ, आज बाटो लागे आमा, रात्रि बस्ले अब घुम्ती फेर्ने बेला भयो।
धन्यवाद।
रात्रि बस्ले अब घुम्ती फेर्ने बेला भयो होइन? र फेर्ने बेलाको क्रममै गर्न जाँदा तपाईँ एकदमै यङ हुनुहुन्छ, राम्रो पनि हुनुहुन्छ, हिजोकै मात्र प्रेम दिवस रहिरहेको थियो। साँच्चै यहाँको हिजोको दिन कसरी बित्यो?
म चाहिँ एकदम एउटा सामान्य मान्छे होइन, मलाई चाहिँ कसैलाई
किन सामान्य मान्छेमा त दिल हुँदैन र माया हुँदैन र माया गर्ने मान्छे हुँदैन र अनि?
भन्न त भनिन्छ नि तिमीलाई नि माया चाहिन्न र धनले गरी भयो नि मनले माया गर्न पाइन्न र जस्तो हुन्छ मलाई। तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि म एउटा कसैको एउटा लायक छैन जस्तो लाग्छ, अझै पनि केही गर्नुपर्छ मलाई होइन।
के बोला त्यस्तो?
कसैलाई प्रपोज गर्दाखेरि चाहिँ उसको मुखबाट नराम्रो प्रतिक्रिया सुन्दाखेरि मलाई एकदम नराम्रो लाग्छ होइन।
त्यसमा गर्नुभयो तपाईँले र प्रतिक्रिया नराम्रो आएको हो र?
उसले मैले गरिनँ होइन, म दिनभरि घरै बसेँ, क्यारिकेचरहरू केही प्रयास गर्दै थिएँ होइन। अब मेरो आफ्नो ठाउँमा व्यस्त छु कार्यक्रमदेखि लगायत त्यो एउटा आफ्नो जिन्दगीको एउटा पार्टले नयाँ नगरी सबै दर्शकहरूले माया गर्नुभएको छ, त्यही माया नै बेस्ट लाग्छ मलाई,
त्यही माया बेस्ट लाग्छ तपाईँलाई।
त्यही माया बेस्ट लाग्छ।
र अब हामीलाई तपाईँले फेरि भद्रगोलको टिमको चाहिँ सुनाउनुहोस् न।
ठिक छ, म चाहिँ भद्रगोलको के अरे भतिजको र पाँडेको रोल एकदम चलेको हो होइन, जुन उहाँको मलाई नचिने नि कोही हुनुहुन्न होइन।
हजुर।
छोटो टुक्का सुनाउँछु, धेरै सम्भव छैन, के कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिन चाहिँ म एकदम अनुरोध पनि गर्दछु।
एकदमै एकदमै।
काका, हिजोको भ्यालेन्टाइन डेमा त तिमी त केटी भेट्न गयो नि काका।
मारी दाम्ना हाँस्दाखेरि हातै देखाएर हाँस्नुपर्छ। मेरी आमै नि कहाँबाट भेट्नु नि केटी, केटी भेट्नु भनेर गएको भतिज, केटी त खोल्सामै डेटिङ बसेको रहेछ नि त।
भनेपछि काकाले केही देख्न नि पाएन है त।
मारी दाम्ना जिस्काउँदा गाला फुट्नु जरी हान्छु, कहाँबाट नदेख्नु नि, म त मजाले देखेँ नि।
यस्तो खालको अब एउटा छोटो भनौँ न, अब जे जस्तो भन्यो होइन।
ए भद्रगोलमा अरू पनि हुनुहुन्छ नि?
अरू पनि हुनुहुन्छ यसमा चाहिँ खासै चाहिँ धेरै क्यारेक्टरहरू त हुनुहुन्छ, त्यो मध्ये पनि चलेको क्यारेक्टरहरू चाहिँ अलिक थोरै नै हुनुहुन्छ होइन। त्यो मध्ये चाहिँ र जिग्रीको छोटो सुनाउँछु, स्वरले चाहिँ साथ दिएको छैन होइन।
हजुर। हस्।
त्यो मध्ये अर्को बलेको जिग्रीको थियो।
जिग्री बरु तिम्रो गर्लफ्रेन्ड रक्षा त साह्रै राम्री छिन् नि।
रक्षाको बारेमा चाहिँ केही नभने, रक्षाको बारेमा भनेपछि चाहिँ फाक हालिदिन्छु क्या, सक्काउने गरेर कि सक्के गर्ने हात देखाइ।
यस्तो खालको क्यारेक्टर छ होइन।
साँच्चै यो क्यारिकेचर गर्ने क्रममा तपाईँ धेरै स्टेज प्रोग्राममा पनि चढिसक्नु भएको छ, एकदमै प्रतिस्पर्धा पनि छ, धेरै साथीहरू आजभोलि क्यारिकेचर गर्नुहुन्छ होइन, एकदमै नाम कमाएका प्रख्यात व्यक्तित्वहरू पनि हुनुहुन्छ।
हजुर,
त्यो भिडमा आफूलाई कति सहज पाउनुहुन्छ कि या स्ट्रेस कतिको पाउनुहुन्छ तपाईँले?
मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि जति धेरै हास्य कलाकारहरू आउनुहुन्छ त्यहाँ त्यति जोस आउँछ मलाई चाहिँ। मैले आफूलाई सानो कहिले पनि सम्झिँदैन। एउटा कार्यक्रम म आफूमा सानो छु मलाई थाहा छ होइन, तर कार्यक्रम गर्ने त्यो जुन एउटा टाइम हुन्छ नि त्यति बेला आफूलाई म सानो छु भन्ने नि त गर्न सकिँदैन नि त।
राइट। बेलामा हो।
त्यो बेलामा नि ममा केही छ, मान्छेहरूले हेर्दैन, सुरुमा जाँदाखेरि हेर्दैन भने पनि आफ्नो प्रतिभाले मान्छेले ताली बजाउनको लागि चाहिँ उत्साहित गर्न सक्नु नै कला हो भन्छु म होइन।
कला फेरि एउटा कलाकार व्यक्तिलाई चाहिँ जति दर्शक भयो त्यति जोस आउँछ क्या होइन, एकदमै आनन्द पनि आउँछ।
एकदम धेरै कोही मान्छेहरूले भन्नुहुन्छ नि त अब यहाँ हँसायो भन्दाखेरि यहाँ अलिक खासै सकिँदैन नि त, किनकि यो माहौलै छुट्टै हुन्छ।
सकिँदैन। हो, यो माहौल छुट्टै हुन्छ, इन्टरभ्यू प्रोग्राममा धेरै कुराकानी नै हुन्छ र त्यहाँ चाहिँ त्यहाँको माहौल र यहाँको माहौलमा त धेरै फरक नै हुन्छ।
अनि एकदम त्यही त। अनि जब दर्शकहरूको बिचमा गइसके पछाडि यस्तो हुन्छ नि त, अब म चाहिँ कार्यक्रममा जाने बेलामा एउटा स्टोरी लगेर जान्छु, मैले अरूको चोरेर गर्दिनँ।
हजुर।
मैले क्यारिकेचरहरू स्टेजमा नगरेको पनि थुप्रै भयो। मेरो आफ्नो जोडी छ, टिभी जोडी टिकाराम भूषाल, जुन एउटा अहिले मधेसीको आवाजबाट जुन यो केही जिल्लाहरूमा चर्चित हुनुहुन्छ, मेरो पार्टीको रोल छ।
हजुर।
हामीले चाहिँ एउटा नेपालमा घटेका घटनाहरू, नेपाल भारतसँगका सम्बन्धहरू, तिनीहरूलाई जोडेर जुन जे भइरह आफ्नै ड्रेसअपमा आफ्नै प्रस्तुति लगाएर दिएपछि अरूसँग चोरो भन्ने पनि हुँदैन होइन।
हजुर। हुँदैन।
म धर्मुसको एक्टिङ गरेँ भने त धर्मुसीको चोरे भन्ने हुन्छ नि त।
मधेसी र तपाईँको छ नि एकदमै राम्रो, उहाँ साथी अहिले कता व्यस्त हुनुहुन्छ?
आफ्नो उहाँ अहिले चाहिँ कार्यक्रमतिरै रेडियोमा पनि प्रोग्राम गर्नुहुन्छ, लगायत व्यस्त हुनुहुन्छ।
दुवैजनाको एकदमै यो रूपन्देहीमा चर्चा परिचर्चा भइसकेको छ, तपाईँलाई नचिने कोही पनि छैन होइन?
केही चिन्नुहुन्छ।
कस्तो लाग्छ अहिले आएर चाहिँ?
एकदम खुसी लाग्छ। मेरो चाहिँ एउटा उद्देश्य के थियो भन्दाखेरि म चाहिँ काठमाडौँबाट फर्किएको थिएँ, म स्ट्रगलको लागि काठमाडौँ नै गएको थिएँ। त्यहाँ पनि धेरै साथ दिनुभयो मलाई, त्यहाँको दाईहरू पनि सम्झिन्छु, कुमार मणि दाई हुनुहुन्छ जुन सम्राट पार्टी प्यालेसको उहाँकै हो त्यो, एकदम धनी पनि हुनुहुन्छ, त्यो सम्झिन चाहन्छु।
हजुर। हजुर।
र राष्ट्रिय नाचघरमा पनि मलाई कार्यक्रम गर्ने अवसर दिनुभयो, जहाँ एकदम ठुला ठुला मान्छेहरू हुनुहुन्थ्यो, एकदम फिल्म खेलेका, फिल्म बनाउने निर्माताहरू होइन, कोरियोग्राफरहरू लगायत लाइभ भिडियोहरू पनि अब नेपाल लाइभ के भन्छ त्यो टेलिभिजनबाट पनि लाइभ गइरहेको थियो।
गइरहेको थियो।
सबैले घरमा पनि बा मम्मीले हेर्ने एउटा अवसर मैले सानो छँदा सोचेको, मैले बा मम्मीलाई म टिभीमा आएको देखाउने छु, यस्तो देखाउने छु भन्ने उद्देश्य चाहिँ त्यहाँबाट घरमै बसेर छोराको प्रस्तुति हेर्न पाउँदाखेरि त्यो एउटा खुसीको कुरा भयो होइन।
हजुर। कति खुसी हुनुभयो होला होइन उहाँहरू चाहिँ? त्यो खुसी कुरा के हुन्छ र? यति बेला हामीसँग हुनुहुन्छ जित ओन हुनुहुन्छ, वा गुड भन्नुभएको छ र फेरि ब्रो भनेर बोलाउनु भएको छ तपाईँलाई। सन्तोष जी हुनुहुन्छ, दादा गीत सुरु गर्नु न भन्नुभएको छ। हस्, हामी तपाईँ माझमा एउटा सङ्गीत राख्छौँ अनि फेरि तपाईँको कमेन्ट लिने नै छौँ। आधुनिक सङ्गीत हुनेछ।
गीत गाजो भन्नुहुन्छ, त्यो तपाईँहरूको माया हो। सो मैले केही समयपछि गीत गाउने प्रयास पनि गर्दैछु, एल्बम गर्ने तयारीमा छु। अहिले चाहिँ मैले सँगै कार्यक्रममा सँगै जाने दाई उमेश अधिकारी दाईले गाउँदै हुनुहुन्छ एउटा गीत प्रिया भण्डारीसँग। अहिले चाहिँ मेरो आफ्नो गीत त अहिले छैन, म चाहिँ हास्य क्षेत्रमा छु अहिले, केही समयपछि गीत गाउँदैछु।
हजुर।
अहिले चाहिँ मैले अब गीत गा भन्नुभएको छ होइन, पर्म खरेलको गीत म बाँचेकै तिमीसँग माया लाउन हो भन्ने सानो टुक्का, अब जे जस्तो लाग्छ स्वीकार गर्नु होला होइन।
प्लिज।
म बाँचेकै तिमीसँग माया लाउन हो, मर्ने पनि अर्को जुनी तिमीलाई पाउन हो। ज्योतिषीले भन्छन् तिम्रो निधारमा मेरो नामै छैन, माया गर्ने मुटुले हो निधारले हैन। सुन, माया गर्ने मुटुले हो निधारले हैन। सुन, माया गर्ने मुटुले हो निधारले हैन।
यो सानो टुक्का जे जस्तो भयो होइन,
यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। माया गर्ने मुटुले हो, निधारले होइन।
निधारले होइन
तर यो निधारमा चाहिँ एउटा भाग्य कोरिएको हुन्छ पनि भनिन्छ। त्यो भाग्यले विशालजीलाई यहाँसम्म डोराइरहेको छ।
भनिन्छ।
विशाल नचिनेले कोही पनि छैन। कस्तो लाग्छ जस्तै यो पारिश्रमिक कति पाउनुहुन्छ साँच्चै नढाँटी भन्नुपर्दा एउटा स्टेजबाट चाहिँ भन्न मिल्छ भने है?
अब कलाकारको त कति पो हुन्छ र होइन। अब म त्यस्तो धेरै बाहिर विदेशहरू जाने अनि त्यस्तो बाहिर कन्ट्रीहरू घुम्ने खालको कलाकार चाहिँ अझै भएको छैन त्यहाँसम्म।
सन्तुष्टि हुनुहुन्छ?
सन्तुष्टि हुँदैछु, पैसा मात्रै होइन।
सबै कुरा पैसा मात्र पनि त होइन नि, आफ्नो चाह सँगै आफ्नो नाम इज्जत।
त्यही त, अब कस्तो छ भन्दाखेरि पहिला त्यही बाटोमा हिँड्दाखेरि विशाल आयो भन्ने मान्छेले अहिले विशाल सर आउनुभयो, ऊ आयो होइन। पहिला मान्छे म फोटो खिच्न जाँदाखेरि नमान्ने मान्छेहरूले अहिले फोटो खिच्न उहाँहरू आउँदाखेरि होइन, पहिला चाहिँ गाली गर्ने मान्छेले अहिले माया गर्दाखेरि, अनि उहाँहरूले पहिला चाहिँ भेट्नलाई चाहिँ टाइम भेट्दाखेरि टाइम नदिनेले चाहिँ अहिले मलाई नै कुरेर बस्दाखेरि चाहिँ केही परिवर्तन भएछ।
हजुर। गर्दाखेरि केही तर केही रहेछ है भन्ने हुन्छ।
मान्छे त्यही हो तर अलिकति केही फरक भएछ कि जिन्दगीमा जस्तो लाग्छ।
हामी अब फेरि विशालको मुखरबाट जिरे खुर्सानीको टिमको चाहिँ क्यारिकेचर सुन्छौँ। ल
उहाँको चाहिँ दुई वटाको मात्रै गर्छु जिरे खुर्सानीको।
हस्।
उहाँ चाहिँ भोक लाग्यो भन्ने एउटा क्यारेक्टर थियो मेरो जिरे खुर्सानीमा, उहाँको र अनि मुखमा हान्नु जस्तो भन्नेको।
त्योभन्दा अगाडि हामी कमेन्ट ल्याउँछौँ है। धेरै माया गरेर साथीले कमेन्ट गर्नुभएको छ। रिम बहादुर छेत्री हुनुहुन्छ, हा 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 नाइस लेख्नु भएको छ। मिठो आँसु तपाईँको, यहाँलाई धन्यवाद दिन चाहन्छु।
हाँस्दाखेरि ख्याल पुऱ्याउनु र नक्कली दाँत भयो भने उछिटिनु सक्छ।
लाग्छ छैन होइन। र केशव पाण्डे हुनुहुन्छ, गुड सिस्टर भन्नुभएको छ, धन्यवाद।
एउटा मजाक मात्रै है।
र त्यसै गरी हुनुहुन्छ हामीसँग केशव पाण्डे हुनुहुन्छ, वा भन्नुभएको छ। र गोमा मेहेली हुनुहुन्छ, नाइस बाई सिस भन्नुभएको छ, thank you so much dear sis. र ओम भण्डारी हुनुहुन्छ, नाइस नाइस भन्नुभएको छ। यहाँ अलिकति देखिएको छैन है, तलको कमेन्टले सायद होला। Nice to see you guys, Vishal sir you have awesome voice, keep it up भन्नुभएको छ तपाईँलाई होइन।
Thank you,
र रमेश बाबु ओली छेत्री हुनुहुन्छ, वा भेरी नाइस भन्नुभएको छ। भने हामीसँग हुनुहुन्छ फेरि हरिशरण गिरी हुनुहुन्छ, वा अति नै मिठो भोइस, यस्तै गरी प्रगतिका बाटाहरू लम्किरहेको होस्, हाम्रो शुभकामना छ भन्नुभएको छ। यहाँलाई धेरै धन्यवाद दिन चाहन्छौँ। वा सर धेरै राम्रो छ, मन छोयो भन्नुभएको छ रेशमजीले, खड्काजीले, यहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ। टिका सरले कस्तो मार्मिक गीत प्रस्तुत गर्नुभयो भन्नुभएको छ, यहाँलाई धन्यवाद दिन चाहन्छौँ।
thank you so much sir,
र हरिशरण गिरी हुनुहुन्छ, वा सेम छ, सबै क्यारिकेचर उति नै राम्रो छ भन्नुभएको छ होइन।
thank you.
र रिम बहादुर छेत्री हुनुहुन्छ, वा राम्रो छ सर भन्नुभएको छ। रमेश खड्का हुनुहुन्छ, हा हा
पाँडे बुढाले
पाण्डे बुढो साह्रै हँसायो डेटिङ भन्नुभएको छ उहाँले होइन। लक्ष्मण खण्डेल हुनुहुन्छ, नमस्ते म्याम एन्ड सरजी, नाइस सङ भन्नुभएको छ। तपाईँको कमेन्ट हामी लिँदै लिँदै गर्छौँ, बिस्तारै तपाईँलाई मनोरञ्जन पनि हामी दिँदै दिँदै गर्छौँ। प्लिज दिँदै खुर्सानी।
अहिले सानो टुक्का जुन भोग्ला क्यारेक्टर थियो अहिले पनि भनेको थिएँ र जिरे खुर्सानीको मुखमा हान्नु जस्तो सानो कन्भर्सेसन गराउन चाहन्छु।
या बाबा, आफूलाई चाहिँ कस्तो भोक लाग्छ भाइ, आफू चाहिँ खालि खाँदै बस्दै गरेछन्।
पक्क मुखा हान्नु जस्तो। अनि घरको मुली मान्छे म हो त, अनि मैले नखाएर कसले खान्छ त नि? अनि तैँले खान्छस् त नि। खानको लागि चाहिँ इलाम गर्नुपर्छ, जागिर गर्नुपर्छ नि।
अनि पाउने बेलामा चाहिँ मसँग शर्त राखेर पाथ्यौ त जाहिर गर्नुपर्छ भनेर। मलाई त कस्तो भोक लाग्छ बाबा, जे खान मन लाग्छ त्यही देऊ बाबा।
पाक्क मुखा हान्नु जस्तो। मसँग खानेकुरा केही पनि छैन, जिरे खुर्सानी खाएर बस।
यो सानो कन्भर्सेसन यत्तिकै जोडिदियो होइन। यो अहिले बन्द भइसकेको छ जिरे खुर्सानी।
धन्यवाद, एकदमै राम्रो छ। जिरे खुर्सानीको अर्को पनि तपाईँले
जिरे खुर्सानी चाहिँ यति नै गरौँ, दुईवटाको क्यारेक्टरै होइन।
यति नै गर्नुहुन्छ। यति बेला हामीसँग किशोर जी हुनुहुन्छ होइन, उहाँले चाहिँ हिन्दी सङ सुनाउनु न भन्नुभएको छ।
मिल्छ हिन्दी सङ्ग गाउन?
मिल्छ, सङ त सङ्गीत त सङ्गीत हो नि, या हिन्दी होस् या नेपाली होस्, सोचाइमा फरक पर्ने कुरा हो।
ठिक छ, अब उहाँले भन्नु खासै खासै हिन्दी गाउँदैन मैले होइन, तर पनि अब उहाँ भनिहाल्नुभयो छोटो गीत तुम पास कुछ कुछ होता है भन्ने गीत थियो शाहरुख खानको होइन, यो गीत छोटो गाउन चाहन्छु।
ओहो, हिजोको दिनलाई सम्झेर हो क्या विशाल?
अब सबै दर्शकहरूलाई सम्झेर भनौँ न होइन। तुम पास आए यूं मुस्कुराए, तुमने न जाने क्या सपने दिखाए, अब तो मेरा दिल जागे न सोता है, क्या करूं हाय कुछ कुछ होता है, क्या करूं हाय कुछ कुछ होता है। Thank you.
म त कस्तो हुन्छ नि, कहाँ पुगेको थिएँ कि म यहीँ छु।
अब तपाईँ यहीँ हुनुहुन्छ। हिन्दी गीतहरू खासै गाउँदिनँ, त्यही पनि कहिलेकाहीँ गुनगुनाउने गर्छु।
त्यही पनि उहाँको रिक्वेस्टमा तपाईँले नाइ भनिदिनु भएन, बानी छैन।
एउटा नै भन्ने मेरो बानी छैन होइन।
र यति बेला हामी अब तपाईँसँगबाट एकदमै राजेश हमालको आवाज सुन्न चाहन्छौँ।
राजेश हमालको क्यारेक्टर मैले राजेश हमाललाई एकदम धेरै सम्झिँदै मैले उहाँको अगाडि पनि गरेको थिएँ। उहाँले एकदम राम्रो लाग्यो भाइ भन्नुभयो होइन। सुनौल नवलपरासीमा आउनुभएको थियो, उहाँको क्यारेक्टर गरेँ मैले, एकदम राम्रो छ भन्नुभयो। मैले हात पनि फर्काएँ। सबै क्यारेक्टरहरू गर्दाखेरि उहाँले एकदम हाँस्नु पनि भयो होइन। उहाँलाई सम्झिँदै राजेश हमालको घाँटी बसेको छ, मिलेन भने माफ गरिदिन भन्न चाहन्छु। उहाँको हाँसो छुट्टै छ, उहाँको बोल्ने तरिका छुट्टै छ। हेर प्रेरणा बहिनी, म तिमीलाई असाध्यै माया गर्छु। मेरो बिहा उसँग भएर के भयो त? तिमीलाई म कान्छी बनाएर राख्छु।
नै नै
सायद मैले तिमीलाई हिजो भ्यालेन्टाइन डेको दिन माया गर्छु भन्नुपर्ने थियो क्यारे। आज भने नाइ नभन्नु ल। यस्तो खालको एउटा छोटो क्यारेक्टर भनौँ होइन।
कस्तो मिठो होइन एकदमै। यो क्यारिकेचर गर्ने क्रममा कहीँ तपाईँ स्टेज प्रोग्राममा यस्तो जसको गर्नुहुन्छ उही व्यक्ति भेट्नुहुँदाखेरि भएको छ भन्नुहुन्छ कि भएको छैन भाइ धेरै प्रयास गर्नुपर्छ भन्नुहुन्छ?
धेरै पर्नुहुन्छ एकदम। मैले चाहिँ धेरै अवसरहरू अहिले मेला महोत्सवमा धेरै मैले जसको क्यारिकेचर गर्छु उहाँकै अगाडि पाएको छु। धुर्मुस दाईको अगाडि त मैले सबै नै गरेको छु। उहाँले मलाई डुप्लिकेट धुर्मुसकै नाम पनि दिनुभएको थियो, तर मैले अब आफ्नै गर्न थालेँ होइन।
हजुर।
अनि राय समालसँग पनि राय समालकै क्यारेक्टर मैले फिल्मको डाइलग थियो त्यो गरेको थिएँ। सज्जनहरूको लागि म नायक, दुष्टहरूको लागि म खलनायक, म हुँ महानायक राजेश समाल, यस्तो खालको उहाँको डाइलग छ नि त, त्यो बोलेको थिएँ, उहाँ हाँस्नु भएको थियो।
हजुर, हजुरको सङ धेरै मन पर्छ अरे हाम्रो किशोर जीले। ल एउटा सङ राखिदिनुहोस् न त।
फेरि मैले चाहिँ एउटा गीत कुन गीत गाउँ, उहाँकै रोजाइमा भएको अझै राम्रो हुन्थ्यो होइन। त्यही पनि अब म एउटा गीत
तपाईँलाई एकदमै आउने, एकदमै मनपर्ने आधुनिक विधामा रहेर, अब लोक विधामा रहेर जुन हुँदा गर्दा पनि हुन्छ।
आधुनिक गीत, एउटा आधुनिक गीत गाउन चाहन्छु। प्रमोद खरेलकै गीत गाउन चाहन्छु होइन।
हजुर।
उहाँको गीत म बिना कसै कसैलाई मुस्किल छ पोखरामा भन्ने गीत गाउन चाहन्छु।
म बिना कसै कसैलाई, म बिना कसै कसैलाई मुस्किल छ पोखरामा। हो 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 हो, म बिना कसै कसैलाई मुस्किल छ पोखरामा। म छु आज बुटोलमा, मेरो दिल छ पोखरामा। हो म छु आज बुटोलमा, मेरो दिल छ पोखरामा।
Thank you.
म छु आज बुटोलमा, विशालको दिल छ पोखरामा, प्रेरणा छ आज यो स्टुडियोमा तपाईँको माझमा, प्रेरणाको दिल छ कोरियामा।
पोखरामा एकदम कोरियामा अब स्वरले धेरै साथ दिएको छैन, घाँटी बसेको छ, त्यसैले गीत अलि सकेको गान सकेको छैन, हाई गीतहरू छ होइन।
गाह्रो भइरहेको छ।
अनि
कतिको सङ्घर्ष रहेछ यो फिल्डमा चाहिँ?
एकदम धेरै सङ्घर्ष। कुनै एउटा फिल्डलाई भनौँ न, यो क्षेत्र भनेको त देशलाई चिनाउने क्षेत्र हो होइन। एउटा डक्टर बन्नको लागि पनि हुन त सबै क्षेत्र गाह्रै छ, तर पनि एउटा टिचर बन्छु भन्दाखेरि त्यही क्षेत्रको पढे, त्यही क्षेत्रको मेहनत गरे हुन्छ होइन। यो यसमा चाहिँ मान्छेहरू चिन्न पर्दो रहेछ, अनि मान्छेहरूको फ्यान मन पगाल्न पर्दो रहेछ, अनि सबै ठाउँमा फेमस हुन पर्दो रहेछ, अनि फेरि त्यही अनुसार आएका आफ्नो आय स्रोत भनेर त्यसरी जिन्दगीभर हिँड्नु पर्दा अलिक गाह्रै हो जस्तो लाग्छ एकदमै।
हजुर। गाह्रै हो जस्तो लाग्छ होइन। र हामीसँग हुनुहुन्छ यति बेला
सन्त
सन्तोषजी हुनुहुन्छ, वा स्विट सङ दादा भन्नुभएको छ। गोमाजी हुनुहुन्छ, नाइस प्रमोद खरेल, राम्रो लाग्यो भन्नुभएको छ उहाँले पनि। त्यसै गरी टिका पाण्डे हुनुहुन्छ, राम्रो छ भन्नुभएको छ। र त्यसै गरी आरएमपी गौतम हुनुहुन्छ, वा सुपर भन्नुभएको छ। यहाँलाई धन्यवाद दिन चाहन्छु सम्पूर्णलाई। र प्रितम्बर मल्ल हुनुहुन्छ, हाय सन्चै हुनुहुन्छ, म युएईबाट हेरिरहेको छु भन्नुभएको छ। आरामै छौँ, तपाईँलाई कस्तो छ? र त्यसै गरी हुनुहुन्छ हामीसँग किशोर गौतम हुनुहुन्छ, एड मी भन्नुभएको छ। यसको लागि सरी भन्न चाहन्छु, एड गर्न मिल्दैन किनकि हामी दुवैजना छौँ। फेरि तपाईँलाई लियो भने चाहिँ अब एकजनालाई छेकिन सक्छ, मलाई छेकेर त केही हुन्थेन, उहाँलाई छेकियो भने फेरि डिस्टर्ब हुन्छ पाहुनालाई, गेस्टलाई होइन। र त्यसको लागि सरी भन्न चाहन्छु। बरु तपाईँ यति कति हुनुहुन्छ भने आउनुहोस्, यो प्रोग्राममा हामी तपाईँलाई सदैव स्वागत गर्नेछौँ, कला गला छ भने। र सन्तोष जी हुनुहुन्छ, दादा प्रगति गर्दै जानुहोला, एक दिन पक्कै गन्तव्यमा पुग्नुहुनेछ भनेर तपाईँलाई शुभकामना दिनुभएको छ। त्यसै लोकेन्द्र हुनुहुन्छ, खुबै राम्रो छ हजुर भन्नुभएको छ। र त्यसै गरी हुनुहुन्छ आरएमपी गुरु हुनुहुन्छ, सुपर भोइस भन्नुभएको छ। र हामीसँग हुनुहुन्छ छेत्री राजेश राउत, गुड सङ भन्नुभएको छ, यहाँलाई धन्यवाद दिन चाहन्छु। र फेरि हुनुहुन्छ रेशम खड्का हुनुहुन्छ, अनि अति नै सुन्दर भोइस विशाल सरको भन्नुभएको छ।
अति नै सुन्दर। Thank you,
र रमेश बाबु ओली हुनुहुन्छ, यो सङ दामी लाग्यो हिन्दी भन्नुभएको छ, अघि गीत गाउनुभएको थियो नि तपाईँले होइन।
thank you.
र लोकेन्द्रजी हुनुहुन्छ, अति सुन्दर भन्नुभएको छ। किशोर हुनुहुन्छ, हजुरसँग धेरै मनपर्छ भन्नुभएको छ। र यसै गरी थुप्रै थुप्रै कमेन्ट छन्, तपाईँको कमेन्ट हामी लिने नै छौँ। त्योभन्दा अगाडि फेरि हामी उहाँको क्यारिकेचरतिरै जान्छौँ।
सबै क्यारिकेचरहरू सुनाउनेछु। अहिले चाहिँ मैले भर्खर मात्र निकालेको, अति पछि गर्नेछु। अहिले चाहिँ मैले हरिवंश आचार्यको क्यारेक्टर त्यसो गरे कसो होला भन्ने क्यारेक्टर थोरै सुनाउन चाहन्छु।
हजुर, ल प्लिज।
अनि कसैले उहाँलाई हरिवंश आचार्यलाई सोधेछ, त यहाँ किन आएको, के गर्दै आएको भनेर सोद्धाखेरि चाहिँ उहाँले
अब त्यसो गरे कसो होला? अब बजा भेलेन्टाइन डेको दिनमा प्रेरणालाई भेट्न आएको। अब उनले र मैले चाहिँ बिहा गरे कसो होला?
भन्ने खालको क्यारेक्टर हरिवंशको थियो भने उहाँको रियल भोइस पनि मैले गर्छु।
हजुर।
उहाँ रियलमै कसरी बोल्नुहुन्छ होइन, त्यो आवाज उहाँको लागि। उहाँले चाहिँ धुर्मुस, उहाँले चाहिँ मैले उहाँलाई भेट्दाखेरि मैले उहाँको अगाडि क्यारेक्टरहरू गरेँ उहाँकै, अनि उहाँले मलाई के भन्नुभयो त भन्ने एउटा कल्पना गरेर होइन, हरिवंश आचार्यको रियल भोइस।
हजुर।
धेरै धेरै धन्यवाद छ भाइ होइन। मलाई एकदम खुसी लागेको छ कि भाइहरूले मेरो क्यारिकेचरहरू गर्छ होइन। हरिवंशको क्यारिकेचरहरू भाइहरूले मेरै क्यारिकेचर भाइहरूबाट सुन्दाखेरि एकदम खुसी लाग्छ होइन। अनि धुर्मुस लगायत सबै क्यारिकेचरहरू तिमीले गर्दो रहेछौ विशाल भाइ, एकदम राम्रो छ है, एकदम प्रगति गर्दै जाऊ, तिमी भोलि एकदम माथि पुग्छौ किनकि तिम्रो भोइस पनि एकदम राम्रो रहेछ अनि सबै क्यारेक्टरहरू गर्दो रहेछौ अनि मान्छे पनि एकदम राम्रै रहेछ जस्तो लाग्यो हेर्दाखेरि। भर्खरको 20-22 वर्षको उमेर, अनि हिजो त भ्यालेन्टाइन डे थियो क्यारे, देखेको थियो, पोल चाहिँ यहाँ नहोला मलाई होइन। अनि प्रेरणाजीसँग पनि भेटघाट गरिरहन्छ अरे, इन्टरभ्यूमा गइरहन्छु भन्ने सुनेको थिएँ होइन। अब चाहिँ प्रेरणा बहिनीलाई पनि धेरै धेरै सम्झेको छ भनिदिनु है, है भाइ, विशेष गरी प्रेरणा नानीले चाहिँ एकदम सम्झेको छ भनिदिनु है, है विशाल भाइ, है है भाइ है।
यसरी उहाँले गर्नुहुन्छ भन्ने, उहाँले चाहिँ अब यसरी गर्नुहुन्छ भन्ने।
यो चाहिँ एकदमै सेम लाग्यो कि मलाई चाहिँ होइन, एकदमै सेम लाग्यो यो चाहिँ एकदमै हुन्छ नि। म हरिवंशको नजिकमै छु, उहाँको समीपमै छु जस्तो फिल भयो है।
त्यो त
र तपाईँसँग यस्तो कलाहरू भइरहँदाखेरि कहिलेकाहीँ हुन्छ नि धेरै बाधा अडचनहरू आइपुग्छन्, धेरै ठाउँमा जानुपर्ने ठाउँमा जान सक्नुहुन्न, धेरैले धेरै चाहना हुँदा पनि कारणवश पुग्न सक्नुहुन्न, या भनौँ कति ठाउँमा त नबोलाएको अवस्था पनि हुन्छ होला। यो बेला कस्तो हुन्छ मनमा?
मलाई कस्तो लाग्छ भन्दाखेरि जस्तो कोही कलाकारहरू माथिदेखि बोलाउनुहुन्छ, यो ठाउँमा कस्तो हुन्छ भन्दाखेरि काठमाडौँदेखि कुनै पनि कलाकार किनेर ल्याएको छ भने त्यो कलाकारले जस्तो प्रस्तुति गरिदिए पनि हुने, उसले चाहिँ ऊ नाङ्गी नाच्दै पनि हुने कपडा नलाएर, उसले चाहिँ जस्तो एउटा भनौँ न उश्रृङ्खल खालको नृत्य देखाउँदा पनि हुने, अनि यत्तिकै बोल्दा पनि हुने, दर्शकहरूले हुटिङ दिन्छ होइन।
हजुर। हजुर हजुर
र उनी कुनै एउटा क्यारेक्टर जुन एउटा घरमै छ, उसले राम्रो प्रस्तुति गर्छ, आफ्नै ठाउँमा छ भने त्यसलाई चाहिँ त्यहाँ ठाउँ दिँदैन।
हजुर
यो चाहिँ हामी नेपालीहरूको कमजोरी यही छ।
हजुर। फेरि यो अहिले स्टेज प्रोग्राममा मैले धेरै देखिरहेको छु, आजभोलि त पाइले पछि छ क्यारे। पहिला वर्षको एकचोटि हुन्थ्यो, आजभोलि कलाकारितालाई, कला भएका व्यक्तिलाई बाँच्न सजिलो पनि छ, प्रत्येक ठाउँमा हुन गइरहेको पनि छ यो महोत्सवहरू।
अहिले चाहिँ
र कस्तो देखिन्छ भने धेरै ड्याङडुङ, स्वर पनि छैन, गला पनि छैन, कला पनि छैन, यत्तिकै चिच्याइरहेछ, गीत गिदाएको अरे त्यो
उहाँहरूको चाहिँ त्यो म्युजिकको ट्र्याकले मात्रै नाचिरहेको हुन्छ।
यत्तिकै गिदाइरहेछ र हुटिङ भइरहेछ र आफू उफ्रिरहेछ, त्यसमा कुनै सङ्गीत छैन, कुनै ताल छैन। त्यही व्यक्ति चाहिँ विविध ठाउँमा पुगिरहेको पनि हुन्छन् राम्रो कलाकार सँगसँगै है, सँगसँगै सबैलाई भन्न खोजेको चाहिँ होइन।
त्यो
यस्तो कुरालाई तपाईँले कसरी हेर्नु भएको छ, के भन्नुहुन्छ?
म चाहिँ जसले त्यस्तो खालको एक्टिभिटी
जुन कला गला सङ्गीतको एकदमै गहिराइमा पुग्नु भएको छ, जसमा एकदमै आवाजले हाम्रो शरीरमा एउटा तरङ्ग पैदा गर्छ, काँडा उठाउँछ, ती व्यक्तिहरू बरु हामी त्यस्तो प्रोग्राममा खासै देख्दैनौँ, कम मात्रामा देख्छौँ। किन यस्तो?
कस्तो हुन्छ भन्दाखेरि जस्तो यो कला क्षेत्र भनेको एउटा राजनीति हो जस्तो लाग्छ।
यो लिङ्क हुनुपर्ने हो या? हजुर
भन्नाले कला क्षेत्रलाई मान्छेहरूले राजनीतिमा ल्याइसकेका छन् अहिलेको, किनकि एउटा कुनै एउटा पार्टीको कार्यक्रम भयो भने त्यहाँ चाहिँ जस्तो म पार्टीमा संलग्न छैन भने त्यो कार्यक्रममा मलाई बोलाउनुहुन्न, किनकि त्यहाँ आफ्नै मान्छेहरूलाई बोलाउन खोज्नुहुन्छ।
हजुर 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 हजुर
जो एउटा प्रतिभा भएको मान्छे छ त्यसलाई चाहिँ दिनुहुन्न।
हजुर।
त्यो कुरा पनि हाम्रो देशको अवस्था सबैलाई थाहा छ। अर्को चाहिँ के हुन्छ भन्दाखेरि जस्तो यो त मेरो चिनेको मान्छे हो, यसलाई चाहिँ अगाडि लानुपर्छ है भन्ने, नचिनेकोलाई चाहिँ पछार्ने होइन, कार्यक्रममा ठाउँ छैन भन्ने त्यो खालको प्रवृत्ति। अर्को चाहिँ महिलाहरू अब यत्तिकै नाच्दै उश्रृङ्खल नृत्य गऱ्यो भने ओहो दर्शकहरू यसले भोटिङ गर्दो रहेछ, त्यसलाई
सांस्कृतिक कार्यक्रम भनिरहेको हुन्छ विशाल सर होइन, तर त्यहाँ चाहिँ एकदमै उच्छृङ्खल ड्रेसअप हुन्छ कि आजभोलि देख्दा पनि आफूलाई प्रदर्शनी यो उत्सवहरू यो हुन्छ नि व्यापारी मेलाहरू हेर्न जाँदा पनि परिवारसँग स्टेजसम्म पुग्ने कि नपुग्ने, त पुग्ने क्रममा हेर्ने क्रममा ठ्याक्कै त्यस्तै नृत्य आइदियो भने कसरी हेर्नु भन्ने जस्तो पनि हुन्छ, एकदम गाह्रो भइरहेको पनि छ।
त्यो चाहिँ मैले कलाकारलाई मात्रै दोष दिँदैन होइन, हामी आफैमा पनि कमजोरी छ, आयोजकको कमजोरी छ होइन। त्यो आयोजकले यसले यस्तो खालको नाच गर्छ, उसको पनि त परिवार छ नि त होइन, उसको पनि त छोराछोरी छ, भोलि उसको छोरीले के सिक्ला, भोलि उसको श्रीमतीले के सिक्ला, उसको न्यू जेनेरेसनले के सिक्ला।
हजुर हजुर।
एउटा आयोजक भइसक्यो, एउटा भइसके पछाडि त पार्टिसिपेट भइसकेपछि त मैले यस्तो गर्न हुँदैन, मैले यो कलाकारलाई बनाउन हुँदैन, बरु मैले अहिले नयाँ कलाकारहरूलाई प्रेरणा दिन्छु, नयाँ कलाकारहरूलाई बनाउँछु भन्ने खालको उहाँको सोच यदि भइदिएको भए त्यो हुँदैन थियो नि त। सबै कला नेतृत्व गर्ने आयोजकहरू त्यस्तो हुनुहुन्न, कोही एकजना मात्रै पनि नराम्रो भइदिनु भयो भने होइन, त्यहाँ चाहिँ उहाँहरूको के हुन्छ भन्दाखेरि त्यस्तैलाई ल्याउने, उसलाई चाहिँ 40-50 हजार रुपियाँ खर्च गराएर ल्याउने, त एउटा सामान्य कलाकारलाई एउटा चाहिँ सम्मान दिएर मात्रै पनि राख्नुहुन्न, त्यो चाहिँ उहाँहरूको कमजोरीले गर्दा पनि हो।
हुन्न। राख्नुहुन्न हो। अनि यो विषयमा तपाईँ त धेरै नेताहरूको पनि क्यारिकेचर गर्नुहुन्छ र यो राजनीतितिर चाहिँ मलाई वास्तवमा जानै मन लाग्दैन, किनभने धेरै हेरियो, धेरै गरियो, धेरै सपोर्ट गरियो, तर जुनै जोगी आए पनि काने चिरेका।
मलाई पनि एकदम कानै चिरेको
त्यसले मलाई यो नेता सम्बन्धी कुरा त उठाउनै मन लाग्न छोड्यो, उठाउँदै उठाउँदैन कि। अब त्यस्ता व्यक्तित्वहरूको नाम लिन भन्दा बरु धुर्म सुन्तले जस्ता व्यक्तित्वहरू, जस्तै हाम्रो यो रवि सर जस्ता व्यक्तित्वहरूलाई चाहिँ मुखारमा नाम आउँदा पनि आफूलाई गर्व लाग्छ नेपाली हुनुमा।
एकदम।
त्यस्तो व्यक्ति जस्तो हामी पनि हुन पाए हुन्थ्यो। कारणवश हामी त्यो ठाउँसम्म जान सकिन्न, सहयोग गर्न सकिन्न, होइन, घर परिवार त्यो आफ्नो ठाउँमा छ। तर नेता भन्ने बित्तिकै म एकदमै पछि हट्छु। त्यही पनि तपाईँलाई नेता क्यारिकेचरहरू आउँछ, प्लिज राखिदिनुहोस्।
अहिले चाहिँ मैले एकदम पुरानो क्यारेक्टर गर्न चाहन्छु, राजा ज्ञानेन्द्रको कस्तो लाग्छ भन्नु होला भन्न चाहन्छु। उहाँको चाहिँ मैले केही दिन मात्र अगाडि हेरेको थिएँ, पुरानो क्या खासै आजभोलि गरिँदैन नि त, र सत्ताबाट उठेर गइसके पछाडि उहाँको आवाज पनि लोप भयो भनौँ एउटा हिसाबले।
हजुर। हजुर। हजुर।
उहाँको आवाज चाहिँ मैले हल्का हेरेर जस्ट मैले ट्राई गरेको छु, त्यो दिन चाहन्छु। उहाँले चाहिँ अगाडि एउटा चाहिँ मिडियामा आएर चाहिँ क्वेसन सोद्धाखेरि कसरी जवाफ दिनुहुन्छ होइन।
हजुर।
तपाईँ त जस्तो कसै कुनै एउटा पत्रकारले राजा ज्ञानेन्द्रलाई सोध्नुभयो कि तपाईँ फेरि राजा ल्याउने कुरो छ अरे नि त, तपाईँको के छ राय भनेर पत्रकारले सोद्धा उहाँले भन्नुभयो, मलाई थाहा छैन, म राजा भए तापनि म फेरि राजा हुन चाहदिनँ, किनकि राजा हुनु मात्रै ठुलो कुरा होइन। अहिलेका नेताहरूले पहिला म राजा हुँदाखेरि मलाई सत्ताबाट निकालेका हुन्, त्यसैले मलाई राजा हुनु जरुरी छैन। देश बनाउने भनेको अब धुर्मु सुन्तलीले हो, त्यसैले मैले चाहिँ राजा हुनुको सट्टा धुर्मु सुन्तलीलाई यो देशको जिम्मा लगाउँछु, यही कुरा फैलाउन चाहन्छु। धन्यवाद। यस्तो किसिमको थोरै कसरी दिनुहुन्छ।
आहा। अनि अरू नेताहरूको पनि।
अहिले चाहिँ म पूर्व प्रधानमन्त्री केपी ओली को बारेमा थोरै उहाँको क्यारेक्टर गर्न चाहन्छु होइन।
हजुर। उहुँ,
कुनै एउटा उहाँ चाहिँ केपी ओली चाहिँ एउटा कार्यक्रममा जानुभएछ, जुन एउटा विश्वकर्मा सिमेन्ट भन्ने एउटा सिमेन्टको रहेछ होइन, कार्यक्रम रहेछ।
उहुँ, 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 उहुँ,
त्यहाँ चाहिँ केपी ओलीलाई आमन्त्रण गरिएको रहेछ र केपी ओली जानुभएको रहेछ।
उहुँ,
अनि उहाँले अगाडि गएर बोल्नुभएछ,
उहुँ।
के अरे विश्वकर्मा सिमेन्ट रे, यो नाम कसले राख्यो? होइन हजुर, हामीले राखेको विश्वकर्मा सिमेन्ट। के यो दलित सिमेन्ट हो? के यो तल्लो जातको सिमेन्ट हो?
आहा।
नेपालमा चाहिँ कति जात जातिका कुराहरू आइरहेको छन्, कति भेदभावका कुराहरू आइरहेको छन्, मिलाएर राख्नु पर्यो नि।
उहुँ,
के अरे यसले घर बन्छ अरे? अब आफ्नो त 9 महिनाभन्दा बढी टिक्न सकिने, के घर बनाउनु? पहिले भनेको भए चाहिँ घर बनाउनु हुन्थ्यो। अब ठिकै छ, विश्वकर्मा सिमेन्टले घर बन्छ भने सबै नेताहरूले गराउनु होला।
उहुँ।
मैले उसो भन्न चाहन्छु। धन्यवाद छ। यसरी उहाँले भन्नुभएछ भन्ने एउटा कल्पना मात्रै है।
कस्तो रमाइलो के है। एउटा फेरि अर्को पनि आउँछ नि तपाईँलाई।
अनि अहिले चाहिँ म बाबुराम भट्टराईको गर्न चाहन्छु होइन।
हजुर।
उहाँले उहाँ बोल्नुभयो भने कसरी बोल्नुहुन्छ?
उहुँ,
यसको नेपाल.com हेरेर बस्नुहुने सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइ तथा आमा बुबाहरूमा म पूर्व प्रधानमन्त्री एकीकृत नेकपा माओवादी अहिलेको चाहिँ नयाँ शक्तिको तर्फदेखि हुँ हार्दिक अभिवादन छ भन्ने हामीलाई लागिरहेको छ। हाम्रो देश अहिले नाजुक अवस्थामा गइरहेको छ। त्यो भएर चाहिँ हामी सबैजना मिलेर देश बनाउनु पर्छ भन्ने हामीलाई लागिरहेको छ। मलाई चाहिँ यो गीत क्षेत्र पनि असाध्यै मनपर्छ।
उहुँ,
त्यो भएर चाहिँ एउटा गीत पनि गाउन चाहन्छु।
उहुँ।
निर जहिले रिसाउने, निर जहिले रिसाउने, निर कहिले होला नेता मिलेर देश बनाउने, निर जहिले रिसाउने, निर जहिले रिसाउने, निर कहिले होला नेता मिली देश बनाउने। अब चाहिँ हामीले के बुझ्नुपर्छ भने सबैजना मिलेर देश बनाउन अघितिर अघि लाग्नुपर्छ भन्ने हामीलाई लागिरहेको छ। धन्यवाद।
उहाँको यसरी
यहाँलाई पनि धन्यवाद। फेरि अर्को, किनकि हाम्रो ब्याट्री लो चाहिँ देखाइरहेको छ, त्यो भएर फटाफट अब तपाईँको प्रतिभा राख्छु।
अहिले चाहिँ मैले शेरबहादुर देउवाको होइन, उहाँलाई चाहिँ एउटा कुनै कार्यक्रममा बोलाइयो, उहाँले सोध्नुभएछ कार्यक्रममा स्वागत छ शेरबहादुर देउवा। आराम हुनुहुन्छ शेरबहादुर?
मलाई एकदम आराम लाग्छ, मलाई आराम नराख मलाई लाग्छ, मलाई पनि आराम छ, देउवालाई पनि घरमा लाग्छ।
अनि तपाईँले त देश बिगार्नु भयो नि त शेरबहादुर।
कहाँबाट लाभ देश बनाउनु लाग्छ, मैले देश बिगारेर लाग्छ, मैले मोबाइलसँग देश बनाउनु लाग्छ, तिमीले बनाउनु देश गरेर सबलाई
तपाईँले त कार्यक्रममा सोद्धाखेरि पनि थर्काउनुहुन्छ त।
कहाँबाट नथर्काउनु लाग्छ, मेरो बोली नै यस्तै त थर्काउनु लाग्छ, म त गीत गाएको थर्काएको म आफै बुद्धि बुद्धि नै काम तिमीले के भन्नु।
एउटा परिकल्पना मात्रै गरौँ होइन, यसरी दिनुहुन्छ भन्ने एउटा
यति कन्ट्रोल गरेको देखेँ मैले हाँसो तपाईँले त्यो क्यारिकेचर गरिरहँदाखेरि कस्तो गाह्रो हुन्छ होला है विशालजी।
गाह्रै हुन्छ कहिले काहीँ घाँटी बस्छ।
अब फेरि नेक्स्ट अर्को, किनकि हामीलाई एकदमै ब्याट्री कम भइरहेको।
अहिले सन्चो छैन होइन, ठिक छ। अहिले चाहिँ मैले रामचन्द्र पौडेलको, उहाँ कसरी बोल्नुहुन्छ बुढो मान्छे होइन, उहाँलाई चाहिँ तपाईँलाई कार्यक्रममा स्वागत छ भनेर भन्दा उहाँ
धन्यवाद छ। अब रामचन्द्र पौडेललाई कार्यक्रममा बोलाएछु, धेरै धेरै धन्यवाद छ। अब चाहिँ नेता हुम्ला, प्रधानमन्त्री हुम्ला भन्ने आश हरायो, बुढो मान्छे अब चाहिँ घर जाने बाख्रा भैँसी हेरौँ कि जस्तो लागिरहेछ। अब चाहिँ प्रेरणा बहिनीले ब्याट्री छैन भनिछन्, अब मेरो भोक लाएर पेटको ब्याट्री सिद्धिन लागेको छ। अब चाहिँ जान्छु म राम्रोसँग। ल धन्यवाद छ।
एउटा यो भनौँ होइन रामचन्द्रको।
फेरि नेक्स्ट।
नेक्स्ट म भट्टाभट सुनाइरहेको छु क्यारिकेचरहरू चाहिँ होइन। अहिले चाहिँ झलनाथ खनालको छोटो
नेकपा एमाले भनेको नेकपा एमाले हो। नेकपा एमालेमा झलनाथ खनाल हुनु भनेको नि गर्वको कुरा हो। नेकपा एमाले अहिलेसम्म गरेका कार्यहरू भनेका देश विकासका कार्यहरू छन्।
भनेर नि झलनाथ खनालले दिनुहुन्छ। त्यस्तै गरी वामदेव गौतम, उहाँको त खतरा छ आवाज छ होइन। उहाँले चाहिँ वामदेव गौतमलाई चाहिँ प्रेरणाजीले सोध्नुभएछ तपाईँको चाहिँ यो देशका विकास गर्न के के गर्नुपर्छ भनेर सोद्धाखेरि चाहिँ उहाँले भन्नुभयो शेरबहादुरकोतिर गएछु म होइन, माफ गर्नु होला। चाहिँ उहाँले चाहिँ सोद्धाखेरि उहाँले भन्नुभएछ
मेरो के देश भन्ने कुराहरू स्पष्ट गर्नुहोस्, प्रेरणाजी भन्ने कुरा गर्नुहोस्। देश बनाउनको लागि पहिला चाहिँ म मन्त्री हुनुपर्छ भन्ने कुराहरू स्पष्ट गर्नुहोस् भनेर।
यस्तो खालको चाहिँ उहाँको आवाज छ होइन। त्यसै गरी अब म एकपटक भारतीय नेता मोदीको पनि गर्न चाहन्छु थोरै टुक्का होइन। उहाँले चाहिँ नेपाललाई सम्झेर केही बोल्नुभयो भने कसरी बोल्नुहुन्छ? मित्र, मेरे प्यारे भाई और बहनों, नेपाल में तीन प्रदेश हैं, एक हिमाल प्रदेश, एक पहाड़ प्रदेश, एक तराई प्रदेश। जब मैं पहली बार नेपाल गया था मुझे बहुत अच्छा लगा था, लेकिन ये केपी ओली ने मुझे कोई कसर नहीं छोड़ा है। यस्तो खालको टोन छ होइन। अब हरेक क्यारिकेचरमा चाहिँ ड्रेस अप मिल्यो भने पनि यसो गर्न खोजे आएछ भने अब चाहिँ उहाँले बुझ्नुहुन्छ होइन।
हजुर, धेरै धेरै साथीले हामीलाई चाहिँ कमेन्ट गर्नुभएको छ। यो कमेन्ट लिन पनि मलाई एकदमै मन छ, तर चाहिँ कता फेरि कमेन्ट लिने क्रममा तपाईँको प्रतिभा ओझेलमा पर्ने हो कि जस्तो पनि लागेको छ। ब्याट्री लो भनेर चाहिँ अगाडिको आइफोनले चाहिँ भनिसकेको छ यहाँ।
उसमा छ। अहिले चाहिँ मैले फेरि सुशील कोइराला उहाँको आवाज, उहाँ त मरिसक्नुभयो, अब अमर हुनुहुन्छ भनौँ होइन, उहाँको आवाज मलाई सम्झिँदै म मरेर गएपछि ए क्यारिकेचर गर्ने भाइहरूले चाहिँ मलाई मेरो बोली सम्झिँदो रहेछ, यसमा चाहिँ मलाई एकदम खुसी लागेको छ।
त्यो भएर हजुर हजुर।
धेरै देश विकासको कार्यक्रमहरू भइरहेको छ, सबै कार्यक्रममा जाँदै गर्नु, एकदम राम्रो सचिव प्रतिभा धेरै प्रतिभा भएको मान्छे रहेछ विशाल भाइ, राम्रोसँग गर्नु र चाहिँ भोलि देशको गहना बन्नु र धन्यवाद छ भन्ने खालको यसरी भन्नुहुन्छ होला भन्ने। त्यसै गरी अब चाहिँ म गायकतिर जान चाहन्छु होइन।
हजुर हजुर।
रामकृष्ण ढकालले मेरो घाँटी पनि बसेको छ, त्यसैले मैले पानी खाँदै गर्दै गरेको क्यारेक्टर गर्दै गरेको छु। एकदम यो पार्वती गडबड पनि भइरहेको छ भन्नुभएको छ, त्यसैले म एकदम छिटो छिटो गरिरहेको छु। यो हरेक क्यारिकेचरहरू समयले साथ दिँदैन, टाइम पनि धेरै छैन भन्नुभएको छ होइन।
म बोल्यो भने पनि तपाईँको त्यो प्रतिभा लुक्ने कि भनेर मैले चुप लगाइरहेको छु। फटाफट प्लिज।
म चाहिँ अहिले रामकृष्ण ढकालको क्यारेक्टर गर्न चाहन्छु।
ब्याट्री लो देखाएको प्राइभेट गडबडी भन्दा पनि।
उहाँले चाहिँ कसरी गाउनुहुन्छ रामकृष्ण ढकालले होइन।
हजुर हजुर।
फुल भन्छ फुलिरहँ,
चुना भन्छ चम्किरहँ,
मन त भन्छ सबैसँगै माया मोह बाँटिरहँ, बाँचुन्जेलीलाई
बाँचुन्जेलीलाई।
बाँचुन्जेलीलाई बाँचुन्जेलीलाई। त्यस्तै गरी उहाँले एउटा गीत अझ अर्को छ, कसरी गाउनुहुन्छ होइन। नमस्ते, म रामकृष्ण ढकाल होइन। आज चाहिँ प्रेरणाजीसँग एउटा गीत गाउँदैछु, ओह्राली लागेको हरिणको चाल भयो भैली गीत होइन, सुनेर साथ दिनु होला। ओह्राली लागेको हरिणको चाल भो, बाँचुन्जेलसम्म पनि मरेकै हाल भो, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले। यो टोनमा त उहाँले गीत गाउनुहुन्छ होइन। त्यसै गरी मैले रामजी खाँटको दाईको क्यारेक्टर उहाँसँग मैले महोत्सवमा पनि गरेको थिएँ, हाँस्नु भएको थियो, राम्रो छ भाइ भन्नुभएको थियो होइन।
हजुर।
उहाँले कसरी गीत गाउनुहुन्छ त, रामजी खाँट नेपालमा चलेको कलाकार हुनुहुन्छ, उहाँको क्यारेक्टर घाँटी एकदम बसेको छ, अब मिलेन अनि चाहिँ बुझिदिनु होला भन्न चाहन्छु होइन।
हजुर।
हे चन्द्र हो कि तारा लोभिएका सारा, झल्को बारम्बार निधारैमा लेखेसी छिट्टै पुरा हुन्छ, निधारैमा लेखेसी आँखा लोभी मन पापी भयो तिमीलाई देखेसी। नमस्ते, म रामजी घाट, ओके यसरी भन्नुहुन्छ होइन।
धेरै धेरै साथीहरू जुन हुनुभएको छ र धेरै साथीहरूले हामीलाई कमेन्ट पनि गर्नुभएको छ। यहाँको कमेन्ट लिन पनि अलिकति हुन्छ नि, हामीलाई
ठिक छ, त्यसमा क्यारिकेचरै गरौँ होइन।
भनिरहेको छु होइन, क्यारेक्टरै गर्नुहोस्, हामीलाई ब्याट्री एकदमै कम देखाइरहेको छ।
अहिले चाहिँ मैले लोकगायक राजन ठकुरी उहाँले कसरी गीत गाउनुहुन्छ, एकदम घाँटी सुकिरहेको छ तर पनि म जस्तो हुन्छ गाउन चाहन्छु।
प्लिज प्लिज अलिक झ्याप्प जान सक्छ।
ठिक छ। हे भुलिसके हाँसेर बोल्न चाहिँदो रहेछ, आगो झैँ मन पोल्न सिमसिम पानी रहेछौ बैमानी। यस्तो टोनको छ उहाँको चाहिँ होइन। अब अनि हेमन्त शर्माको पनि मैले एक दुई दिन अगाडि ट्राई गरेको थियो, एक टुक्का मात्रै सुनाउन चाहन्छु।
हजुर।
उहाँको गीत छ तिमी अर्कै घरको मान्छे हुन्, सानो टुक्का है। तिमी अर्कै घरको मान्छे, म अर्कै घरको मान्छे, धेरै कुरा कहाँ मिल्ला, थोरै तिमी बाँकी मै सहुला। तिमी अर्कै घरको मान्छे, म अर्कै घरको मान्छे। भने यो टोनमा हेमन्त शर्माले गाउनु जस्तो लाग्छ, तपाईँलाई कस्तो लाग्छ?
तिमी अर्कै घरको मान्छे, म अर्कै घरको मान्छे। यस्तो मिठो आवाज, मिठो शब्द र अझै केही प्रतिभाहरू धेरै छन्।
एउटा चाहिँ प्रजापति पराजुलीको के खान्छौ कमला भन्ने चाहिँ उहाँले कसरी गाउनुहुन्छ गीत, लोकगीत हो होइन, एकदम लोकगीत, लोक क्षेत्रको मान्छेले मन पराउँछ, उहाँको क्यारेक्टर पनि गर्छु। सानो टुक्का गाएर सुनाउन चाहन्छु।
हस्।
हो म त गाउँको गोठालो, बजार जान पाइन, हो म त गाउँको गोठालो, बजार जान पाइन, हो खान्थ्यो होला कमला, बिस्कुट मिठाई ल्याइन, सुन्तला कि अमला, के खान्छौ कमला, सुन्तला कि अमला, के खान्छौ कमला, सुन्तला कि अमला, अमला के खान्छौ कमला, सुन्तला कि अमला, अमला हरि हरि भनेर यसरी उहाँले गीत टोनमा गाउनुहुन्छ होइन।
नाचौँ नाचौँ लागेको के भजन सुन्ने बित्तिकै।
त्यस्तै गरी अब अरू कार्यक्रम म यस इन्डियातिर बलिउडतिर जान चाहन्छु, केही समय कम छ पनि होइन।
अह अह एक अह
उहाँको चाहिँ सनी देओलको अब थियो यो फिल्मी डायलग, छोटो सुनाउँछु।
हजुर हजुर।
तारीख पर तारीख, तारीख पर तारीख, तारीख पर तारीख, कब तक चलेगी तारीख? ये 2.5 किलो घात है ना, ये 2.5 किलो घात किसी को पड़ता है ना तो उड़ता नहीं, उड़ जाता है। मैं इंडियन हूँ, हिंदुस्तान जिंदाबाद है और हिंदुस्तान जिंदाबाद रहेगी।
Wow, thank you so much.
भन्ने खालको यो टोन छ, कार्टुनमा पनि छ। त्यसै गरी शाहरुख खानको पनि मैले कार्टुनकै गरेको छु, शाहरुख खानकै।
हजुर, नेक्स्ट।
मेरी माँ, माँ मुझे बचाओ माँ, मुझे कोई कुछ लोग मारने आ रहा है माँ, माँ मैं मरना नहीं चाहता माँ, माँ मैं किरण से बहुत प्यार करता हूँ माँ, माँ, यस्तो खालको कार्टुनको आवाज थियो होइन। त्यसै गरी धर्मेन्द्र जुन बलिउड स्टार हुनुहुन्छ, उहाँको चाहिँ एकदम बलियो आवाज छ।
धर्मेन्द्र।
बसंती, कुत्ते के सामने मत नाचना बसंती, मैं आ रहा हूँ बसंती।
भन्ने खालको त्यो एउटा ए टोनमा थियो। त्यस्तै गरी केही पहिलाको पनि यही छ होइन।
अहिलेको भएन, पहिलाको पनि हेर्नु रहेछ तपाईँले।
त्यसै गरी अमिताभ बच्चनको पनि एउटा फिल्मको डायलग छ, रिश्ते में तो हम तुम्हारा बाप लगते हैं, त्यो चाहिँ अब मैले ट्राई गरिरहेको छु होइन, त्यो पनि सुनाउन चाहन्छु।
प्लिज।
रिश्ते में तो हम तुम्हारा बाप लगते हैं, नाम है शहंशाह। नमस्कार, मैं कौन बोलेगा उत्तर प्रदेश से अमिताभ बच्चन बोल रहा हूँ भन्ने खालको यो टोन मैले ट्राई गरिरहेको छु होइन। समय के कति छ अनि त्यही अनुसार कुरा गरौँला होइन। क्यारिकेचरहरू अझ धेरै छ, गीतहरू पनि धेरै गाउनु भन्नुभएको छ होइन। अब
यहाँसँग प्रतिभाको खानी हुनुहुन्छ, जति नै समय दिए पनि त्यो प्रतिभाहरू हामी समेट्न सक्दैनौँ। सबैभन्दा बढी आवाज निकाल्न सक्ने विशाल भनेर सबैले चिन्नुहुन्छ र आज तपाईँसँग रहेर तपाईँको हरेक प्रतिभाहरूलाई चाहिँ समेट्न मन लागिरहेको थियो, तर हामीलाई चाहिँ
त्यसै गरी एउटा इकुको आवाज पनि थियो जो मेरी भाषामै आएको आवाज छ। अब आवाजहरू बोल्दा बोल्दै बिर्सिन्छ कतिपय आवाजहरू होइन।
हजुर हजुर हजुर
अब 40-50 आवाज त म यहाँ बोलिसकेँ होला, इकुको आवाज पनि थोरै राख्न चाहन्छु
हजुर प्लिज।
नानी तका तानी, तानी तका नानी, इको इको, नानी तका तानी, तानी तका नानी, इको इको, यता कतोला कतोला टाङ्के पितला।
भन्ने खालको यो रोल चाहिँ इकुको थियो होइन।
इकुको हजुर।
एकदमै
आजलाई बिदा गर्ने त पर्छ नै, किन भन्नु न, छुट्ने मन त थिएन, छुट्नु पर्यो मन नलागी नलागे नि।
छुट्ने मन त थिएन मलाई नि, छुट्ने पर्यो मन नलाई नलाई नि होइन।
तपाईँले जान भन्दा अगाडि चाहिँ एउटा मिठो आवाजको सङ्गीत सुनाउनु पर्ने हुन्छ, त्यसबाट हामी बिदा गर्छौँ। अहिले पनि म बिदा माग्छु, अनि तपाईँले सोच्दै गर्नु मैले कुन गीत गाउने भनेर। र यहाँ धेरै धेरै साथीको कमेन्ट आइरहेको छ र कमेन्ट हामी लिन त मन छ, तर हामीलाई एकदमै साथ दिइरहेको छैन, यो ब्याट्री लो भनेर चाहिँ देखाइरहेको छ होइन। र यति धेरै कमेन्ट गर्नुभएको छ नि, हजुरले घर गएर सबैको कमेन्ट चाहिँ रिप्लाई गर्नु होला है, किनभने दर्शक मानवहरू भगवान हो हाम्रो लागि।
म के अनि एउटा
निकै राम्रो छ यो प्रोग्राम, निकै खुसी लागेको छ सबैको स्वरमा गीत सुन्न पाउँदा भन्नुभएको छ गुन्जा बस्नेतजीले हामीलाई। र त्यसै गरी धेरै धेरै तिर्सना सेन्चुरी मायालु बहिनी पनि भर्खरै जोइन हुनु भएको छ, धेरै सम्झिरहेको छु म तिर्सना तिमीलाई पनि भन्न चाहन्छु, तर जोइन त हुनुभयो तर हामी जानुपर्ने बेला भइसकेको छ। र यतिन्जेलसम्म हामीलाई स्कर्ट नेपाल .com हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहन्छु हृदयबाट। र सँगै 105 मेगाहर्ज रेडियो समावेशी जो जसले सुन्नुभयो यहाँहरू सम्पूर्णलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। आवाज दुनियाँबाट सुनिदिने र प्रत्यक्ष हामीलाई हेरिदिनु हुने र म तपाईँकै प्रस्तुता प्रेरणा के.सी फेरि आगामी दिनमा अग्रजलाई सम्मान अनुजलाई प्रोत्साहन कार्यक्रम नमस्ते बुटवल लिएर उपस्थित हुने बाचा राख्छु र तपाईँको कमेन्टलाई एकदमै कदर गर्छु र यो कमेन्टको रिप्लाई हामी घर गएर पनि दिनेछौँ भन्ने होइन एउटा भनाइसँगै यो एउटा बाचासँगै हामी चाहिँ उहाँको मिठो आवाजबाट चाहिँ तपाईँको सुन्दर नयनबाट अलिकति टाढा हुन चाहन्छौँ।
अनि एउटा के भन्न चाहन्छु भन्दाखेरि अब अन्य क्यारेक्टरहरू पनि थिए, क्यारिकेचरहरू होइन, जस्तै रामवरण यादव लगायत माधव कुमार नेपाल लगायतका केही धेरै नेताहरूको आवाजहरू म आज यहाँ प्रस्तुत गर्न पाइनँ, किनकि समयले पनि साथ दिँदैन होइन, सबै गर्न सकिँदैन। लगायत केही हास्य कलाकारहरूको प्रस्तुति गर्न सकेन र आफ्नै केही क्यारेक्टरहरू मेरो स्टेजमा गरिरहने कार्यक्रमहरूको क्यारेक्टरहरू अझै मेरा बाँकी आदि क्यारेक्टरहरू गर्न सकिनँ। फेरि कार्यक्रममा आउनेछु र मेरो फेसबुक आइडीमा तपाईँहरूले सर्च गरेर होइन, विशाल थापामा सर्च गरेर त्यहाँ मेरो स्टेजहरू हेर्न सक्नुहुन्छ। र लगायत केही 4-5वटा जिल्लाहरू लगायत घुमिसकेको छु। एकदम दर्शकहरूले माया गरिदिनु भएको छ। रूपन्देही, नवलपरासी, नवलपुर लगायत गुल्मी, बागलुङ, काठमाडौँ लगायत केही ठाउँहरूमा जान्छु, एकदम माया गरिदिनु भएको छ। भिडियोलाई चाहिँ एकदम सेयर गरिदिनु होला होइन, लाइक कमेन्टहरू त गरिराख्नु भएको छ। र यो चाहिँ क्यारिकेचरमा चाहिँ सबैले भन्दा बढी नै गरौँ भनेर यो चाहिँ मैले धेरै प्रयासहरू गरिरहेको छु र बढाउँदै जानेछु।
भन्न चाहन्छु। र अहिलेसम्म जतिले हेर्नुभयो मलाई, जति चिनी नचिनी सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। र एउटा गीत भन्नुभएको छ होइन, अन्तिममा कुन गीत गाउँ?
हजुर,
तपाईँकै रोजाइमा एउटा गीत, तपाईँलाई मनपर्ने गीत।
मलाई मनपर्ने गीत नारायण गोपाल, स्वर सम्राट र मेरो एकदमै फेभरेट सिङ्गर पनि हुनुहुन्छ नारायण गोपालज्यू। अक्सर म सुत्नुभन्दा अगाडि उहाँको सङ्गीत सुनेर मात्र सुत्ने गर्छु।
उहाँको गीत गाउन एकदम आनन्द लाग्छ होइन, तर चाहिँ उहाँको शब्द चाहिँ पुरा नआउने हुनाले फेरि बिचमा खल्लो हुने कि जस्तो लागिरहेको छ।
त्यसैले पनि तपाईँलाई जे आउँछ त्यो राख्नुहोस् न त।
म मेरै उसमा गाउँछु होइन।
हस्,
अघि एउटा गीत गाएँ होइन, अहिले चाहिँ यो गीत चाहिँ झ्याप्प बिचमा कुन गाम कुन गाम हुँदो रहेछ होइन। एउटा गीत
छिटो।
ठिक छ, म लोकगीतै गाउँछु होइन, एकदम भइरहेको छ।
हस्, हुन्छ।
हे छुट्ने मन त थिएन मलाई नि, थिएन मलाई नि, छुट्नु नै पर्यो मन नलाई नलाई नि, काली परे दाइ काली परे दाइ मेरो मायालाई नबिर्सनु है, थिएन मलाई नि, थिएन मलाई नि, छुट्नै पर्यो मन नलाई नलाई नि, काली परे दाइ काली परे दाइ मेरो मायालाई नबिर्सनु है। र अन्तिममा मलाई यो कार्यक्रममा महोत्सवदेखि हरेक ठाउँमा सहयोग गर्नुहुने ऋषि पौडेल दाई, अनि त्यसै गरी समाजसेवी नवलपरासीको हुनुहुन्छ, उहाँलाई पनि एकदम धेरै सम्झिन चाहन्छु होइन। बिमला दिदी हुनुहुन्छ, बिमला अर्याल दिदी हुनुहुन्छ। त्यसै गरी बुटवलमा महोत्सवमा सम्झिनुहुने नारायण थापा दाई, राजन दाईहरू, त्यस्तै भैरवामा सम्झिनुहुने सबैलाई एकदम धेरै धेरै सम्झिन चाहन्छु। मलाई माया गर्ने नगर्ने सम्पूर्णको लागि सम्झिँदै मेरो टिभी जोडी मेरो साथी टिकाराम भूषाललाई, त्यस्तै गरी उमेश दाई मेरो सहयात्री, र अनि मैले रेडियोमा पनि मेरो प्रोग्राम चलाउँछु, रेडियो सोनोबल 90.7 मेगाहर्ज, बिहिबार 9 बजेदेखि 10 बजीसम्म मेरो आफ्नै कमेडी कार्यक्रम हुन्छ। त्यसै गरी स्टेजहरू मात्रै हेरिराख्नु भएको छ, हेर्नु होला भन्न चाहन्छु। यही नै हो, माया गरिदिनु होला।
ल, विशाल भाइलाई पनि यो स्टुडियोमा आउनुभयो, धेरै धेरै धन्यवाद दिँदै अहिले भने हामी कार्यक्रमबाट ओझेलिन चाहन्छौँ।
हस्, धन्यवाद।
नमस्ते, धन्यवाद।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।